सुन है, हिजो चाहिँ हामी यो हेलोएरिन भन्ने च्याप्टर चाहिँ स्टार्ट गरेको थियौँ, होइन? अनि यो हेलोएरिनमा चाहिँ धेरै कुरा छैन क्या। एउटा त इन्ट्रोडक्सन्स पढ्ने, इन्ट्रोडक्सन्स भनेको नलेजको लागि हो। अनि जेनरल मेथड्स अफ प्रिपरेसन्स पढ्ने, इक्जाम्सको लागि इम्पोर्टेन्ट छ। केमिकल प्रोपर्टिज पढ्ने, यो पनि इक्जामको लागि इम्पोर्टेन्ट छ। ओके, त इन्ट्रोडक्सन्समा हामी केही पनि कुरा पढेको छैनौँ, जस्ट नोमेनक्लेचर क्या। जुन हेलोएरिन छ नि, बेन्जिनमा भएको बेन्जिन रिङमा भएको जुन हेलोजन ग्रुप्सहरू छन्, अनि तिनीहरूको नोमेनक्लेचर चाहिँ कसरी गर्ने क्या। क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन, आयोडोबेन्जिनको कुराहरू मैले भने। अनि त्यसै गरी मैले अझै के के कुरा भने भन्दाखेरि अर्थोको कुरा पनि भने, मेटाको पनि कुरा भने, पाराको कुरा पनि भने, अर्थो मेटा पाराको कुरा पनि भने। अनि त्यसपछि चाहिँ हेर्न सक्छु। अनि त्यसपछि जिएमपीतिर गएँ। जिएमपी धेरै पढाएको छुइनँ है, तिनवटा मात्र जिएमपी पढाएको छु। एउटा हेलोजिनेसन पढाएको छु। हेलोजिनेसन्समा के गर्ने हो, नामैमा हेलोजिनेसन छ नि, अनि हेलोजिनेसन छ भने हेलोजन ग्रुप एड गर्ने, क्लोरिन, ब्रोमिन, आयोडिन एड गर्न सकिन्छ। के को प्रेजेन्समा एड गर्न सकिन्छ भन्दाखेरि एफइसिएल थ्रीको प्रेजेन्समा एड गर्न सकिन्छ। ल ओके। अनि एफइसिएल थ्रीको एड गर्दा अनि सबलाई थाहा छ एच गएर बसिदिन्छ, अनि हाम्रो भन्छ क्लोरोबेन्जिन। ओके, यहाँसम्म ओके। त्यसो भए नोटमा केही पनि भन्ने कुरा होइन, नोटमा एकचोटि आफै हेर, केही बुझेन भने सोध्नु। अनि एउटा रियाक्सन अझै नोटमा भनेको थिएँ, के को प्रेजेन्समा भन्दाखेरि यहाँ एफइसिएल थ्री नभएर सनलाइट छ है। माथि हामी एफइसिएल थ्री युज गरेको थियौँ, बट यहाँ एफइसिएल थ्री छैन। के छ यहाँ एफइसिएल थ्रीको ठाउँमा? सनलाइट छ। सनलाइट छ भने एउटा ठाउँको क्लोरिन मात्र होइन, सबै ठाउँमा क्लोरिन गएर बस्छ। अनि सबै ठाउँमा क्लोरिन गएर बस्यो भने त्यसलाई चाहिँ हामी के भन्ने हो? बिएससी भन्ने हो, that is benzene hexachloride भन्ने हो। ल, यहाँसम्म भने। अनि अर्को के गरेँ भन्दाखेरि जिएमपी नै गर्दैछु बाई the BDC. BDC भनेको के हो? बेन्जिन डाइजोनियम क्लोराइड हो। ल, अनि यसबाट दुईवटा रियाक्सन आउँछ, स्यान्डमेयर रियाक्सन आउँछ, गटरम्यान रियाक्सन आउँछ। दुइटैले के बनाउने हो? क्लोरोबेन्जिन बनाउने हो। फरक मात्र के हो? रिएजेन्टको फरक हो। रिएजेन्टमा तिमीहरू के फोकस गर भन्दाखेरि यहाँ चाहिँ क्युप्रसको साल्ट युज गरेको हुन्छ होइन, प्लस एचएक्स। यहाँ चाहिँ के हुन्छ? कपरको पाउडर युज गरेको हुन्छ। अहिले त तिमीलाई याद हुन्छ हो, एउटामा पाउडर थियो, एउटामा कपरको पाउडर थियो, अर्कोमा कपरको साल्ट थियो, तर पछि गएर बिर्सिन्छौ। त्यसैले मैले के भनेको थिएँ भन्दाखेरि एसबाट साल्ट आउँछ भने एसबाट नै के आउँछ? स्यान्डमेयर भन्नेको एसबाट आउँछ। ल, कपरको साल्ट कहाँ युज गरेको थियो? स्यान्डमेयरमा युज गरेको थियो। त्यसो भए पाउडर कहाँ युज गरिन्छ? ग्याटरम्यानमा युज गरिन्छ होइन। हो, यसरी चाहिँ याद राख्नु ल। And this is all about the general methods of preparation. अब चाहिँ हामी केमिकल प्रोपर्टिजतिर जाउँ। हेर त कतिजना आएको छु क्लासमा? रेकर्डिङ हुँदैछ? कि कसैले सुनेन आवाज?
सुनेको छ।
ए ठिक छ, त्यसो भए ल अब केमिकल प्रोपर्टिजतिर कुरा गरौँ। ओके, अनि केमिकल प्रोपर्टिजमा एउटा क्वेसन्स पनि सोधेको छ कि, अनि त्यो क्वेसन्स राम्रो के छ भन्दाखेरि ल है यहाँ हेर। ओके, यहाँ हेर, यदि हामी हेलो अल्केनको कुरा गऱ्यौँ भने, कसको कुरा गऱ्यौँ भने हेलो अल्केनको कुरा गऱ्यौँ भने तिमीहरूलाई याद छ आरएक्सलाई एक्वस क्युएससँग रियाक्सन गराउँदा के हुन्छ भन त? याद छ रियाक्सन? एनिमन कि बिर्स्यो? यो केले एक्सलाई लग्छ होइन, अलिअलि त याद आयो। अब केले कसलाई लग्यो? एक्सलाई लग्यो अनि के भन्नु हो? आरओएच प्लस केएक्स हो। त मैले के भन्न खोजेँ भन्दाखेरि आरएक्समा यदि एक्वस क्युएस दिएपछि हाम्रो प्रोडक्टमा चाहिँ के बनेछ? अल्कोहल बनेछ होइन? हो, त्यस्तै गरी है, सिमिलर त्यस्तै गरी यदि मैले हेलो एरिनको कुरा गर्न गएँ भने, कसको कुरा गर्न गएँ भने हेलो एरिन। अब हेलो एरिनमा तिमी के गर भन्दाखेरि हेर, धेरै इजी छ है। के गर भन्दाखेरि यो जुन आरएक्स छ नि, हो, यो आरएक्सको ठाउँमा तिमीहरू के गर भन्दाखेरि क्लोरोबेन्जिन राख क्या। के राख?
क्लोरोबेन्जिन आएको। ओके, क्लोरोबेन्जिनलाई यदि तिमीलाई रिप्रेजेन्ट गर्नु छ भने एआरएक्स पनि रिप्रेजेन्ट गर्छ है। कसरी रिप्रेजेन्ट गर्छ? एआरएक्स। एआर भनेको बेन्जिन रिङ हो, जसलाई एराइल ग्रुप भन्छ ल, र एक्स भनेको हेलोजन ग्रुप। ठिक छ यहाँसम्म?
ठिक छ।
हल्ला हुँदैछ, सुन त, हल्ला हुँदैछ ब्याकग्राउन्डमा तिमी मेरोबाट?
नै, छैन।
ए ल, डिस्टर्बेन्स भयो भने भन्नु ल मलाई।
हस्।
ल, अनि एराइल एक्स भन्न पऱ्यो रिप्रेजेन्टेसनमा। अब यसमा पनि हामी के हाल्छौँ भन्दाखेरि एक्स क्युएच हाल्छौँ। ल, क्युएच हाल्यो भने अब तिमीहरू के एक्सपेक्टेसन गर्छौ होला? पक्कै यहाँ के हुन्छ होला? एकछिन तिमीहरूको एक्सपेक्टेसन अनुसार यो सिएललाई कसले लग्छ होला? केले लग्छ? अनि हो, अनि हो, केसिएल त बाई प्रोडक्ट हो, मेन प्रोडक्ट चाहिँ के बन्यो त्यसो भए?
केसिएल।
हो, यही एक्सपेक्टेसन हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि त, तिमीलाई यही लाग्छ नि, यही बन्छ होला। यस्तै हो कि मेरो भाइ बहिनी, यहाँ हेर है, यो आरएक्सको ठाउँमा तिमी के बुझ भन्दाखेरि यो एक्स भनेको सिएल हो। यो एक्स भनेको के हो? सिएल हो एक्सको ठाउँमा है। ल, धेरै कन्फ्युज नगरौँ। म फेरि तिमीलाई के भने यहाँ सुनायो, यो एक्सको ठाउँमा के छ? सिएल छ। यो सिएललाई कसले लगो? केले लगो। अनि ओएच गएर कहाँ बस्यो? आरमा बस्यो। त्यहाँबाट तिमीहरूको हेर है, त्यो हरेक कुराको प्याटर्न हुन्छ, प्याटर्न बुझ्छ। आरमा गएर ओएच बस्दैछ। त्यस्तै गरी यति भनेको हाम्रो एआर ग्रुप हो। त्यो एआर ग्रुपमा गएर को बस्यो? ओएच बस्यो कि बसेन? बस्यो नि त। अनि मैले के भन्न चाहन्छु भन्दाखेरि यो माथिको जुन रियाक्सन हुन्छ नि, यो रियाक्सन हुन्छ क्या, होइन? यो माथिको रियाक्सन के हुन्छ? हुन्छ। तर यो जुन तलको रियाक्सन हो नि, यो तलको रियाक्सन चाहिँ हुँदैन क्या, not happen. अब भन्छु किन भएन त्यसो भए रियाक्सन? मेरो उद्देश्य बुझ्दैछु मैले के भन्न खोज्दैछु? तलको रियाक्सन चाहिँ भएन के, तर किन भएन क्या, वाइ सोध्दैछु। अब हेर है, वाइको एन्सर सुन ल। एक्चुअली के हुन्छ भन्दाखेरि यो जुन छ नि क्लोरोबेन्जिन, यहाँ हेर है, यो जुन छ नि क्लोरोबेन्जिन हो, यो क्लोरोबेन्जिन जान्छ रेजोनेन्स भन्ने कुरामा। केमा जान्छ यो क्लोरोबेन्जिन? रेजोनेन्स। यो रेजोनेन्समा एक्चुअली क्लोरोबेन्जिन भन्दा पनि यो बेन्जिन जाने हो है रेजोनेन्समा। रेजोनेन्समा को जान्छ? बेन्जिन जान्छ। अनि रेजोनेन्सको स्ट्रक्चर हेर्न गयो भने क्लोरोबेन्जिनको के हुन्छ भन्दाखेरि यहाँदेखि यसरी डट डट हेर्छौ तिमीहरू गोलोमा होइन, अनि यहाँ के हुन्छ भन्दाखेरि क्लोरिन हुन्छ र क्लोरिनमा एउटा अझै डट डट हुन्छ है। बुझ है, रेजोनेन्स स्ट्रक्चर बुझ। रेजोनेन्सले के भन्न खोज्छ भन्दाखेरि यसको भित्र यो जुन इलेक्ट्रोन छ नि, इलेक्ट्रोन चाहिँ घुमिरहेको छ क्या। यो डट डट भनेको को हो? इलेक्ट्रोन हो। यो इलेक्ट्रोनहरू घुमिरहेको छ र एउटा त सिङ्गल बोन्ड छँदैछ, अनि त्यसमा एउटा अझै डट डट बोन्ड आयो। अनि यो जुन डट डट भएको बोन्ड आएको छ नि त, अनि यो कम्प्लिट बोन्डलाई भन्ने कि यसलाई पार्सियल बोन्ड भन्ने भन त डट डटलाई?
पार्सियल।
हो, पार्सियल भन्ने। त यहाँ के भएको छ भन्दाखेरि डबल बोन्ड त छ है, तिमीहरू डबल बोन्ड त हेर्दैछौ नि त। अरे मेरा भाइ, दुईटा बोन्ड हुने बित्तिकै डबल बोन्ड भन्न पाइयो, तर यो वाला त कम्प्लिट छैन नि त, यो वाला कम्प्लिट छैन नि त। त्यसले यसलाई के भन्छ? पार्सियल डबल बोन्ड भन्छ। के भन्छ यसलाई?
Partial double bond.
हो, यसको नामै दिएको पार्सियल डबल बोन्ड। अब तिमी मलाई यो कुरा भन, सपोज मैले तिमीलाई आरएक्स दिएँ भने, सपोज मैले तिमीलाई के दिएको छु? आरएक्स दिएको छु। आरएक्समा कतिवटा बोन्ड छ? हेलो हेलो, आरएक्समा कतिवटा बोन्ड छ? एउटा छ। के रिस्पोन्स गर?
एउटा।
छ छ छ पनि भन के ल। एउटा बोन्ड छ? छ।
छ।
अब हेर त, क्लोरोबेन्जिनमा पनि यहाँ एउटा बोन्ड छ कि छैन?
छ।
छ। तर यो पार्सियल बोन्ड वाला यो एक्स्ट्रा भयो कि भएन?
भयो।
भयो। यो बोन्डै एक्स्ट्रा भइदिएपछि बोन्डलाई तोड्नको लागि इनर्जी पनि एक्स्ट्रा चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
हो, त्यो एक्स्ट्रा इनर्जी नभएको कारणले, बुझ है, त्यो एक्स्ट्रा इनर्जी नभएको कारणले यो रियाक्सन चाहिँ यसरी हुँदैन क्या।
हुँदैन। म यहाँ फिनोल बन्दैन क्या, बुझ्यो? किन फिनोल बनेन भन्दाखेरि योसँग डबल बोन्ड थियो, हो, त्यो डबल बोन्ड टुटेन क्या, त्यो डबल बोन्ड टुटेन।
बुझ्यो।
ल, अब त्यो डबल बोन्ड तोड्ने त साइन्टिस्टले केही न केही तरिका निकाल्छ हो। त्यसैले यो रियाक्सन पोसिबल बनाउनको लागि, यो रियाक्सन के बनाउनको लागि?
पोसिबल।
पोसिबल बनाउनको लागि साइन्टिस्टहरूले टेम्परेचरको युज गर्छ। के युज गर्छ?
टेम्परेचर।
टेम्परेचर। र तिमीलाई केही पनि नआएपछि रियाक्सनमा गएर ठ्याक्क गएर त्यहाँ 300 डिग्री सेल्सियस लेखिदिनु, बुझ्यो? मतलब टेम्परेचर 300 डिग्री सेल्सियसको अराउन्डमा युज गरेपछि यो बोन्ड टुट्न सजिलो हुन्छ। यो बोन्ड के हुन्छ?
टुट्न सजिलो।
हो, अनि टुट्न सजिलो भएपछि यो ओएच गएर त्यहाँ बस्न पनि सजिलो हुन्छ। ल, यति बुझ्यो सिम्पलमा?
बुझ्यो।
बुझ्यो। यो जस्ट कम्पेरिङ मात्र गरेको ल मैले। हेलो अल्केन र हेलो एरिनमा तिमीलाई रियाक्टिभिटीको कुरा सोद्धा मोर रियाक्टिभ कुन हो? हेलो अल्केन मोर रियाक्टिभ हो कि हेलो एरिन मोर रियाक्टिभ हो?
Halo alkane.
Hello अल्केनै हो। हो, गुड। त्यसो भए कन्क्लुजन मैले के भन्न गएँ? कन्क्लुजनमा के लेख्ने भन्दाखेरि halo alkane is more reactive than halo arene. ल, जस्ट केमिकल के भन्छ बुझ्ने आउँछ, अनि हरेक रिएक्सन आफै हुन्छ नि त, होइन? अन्त रिएक्सन्स बुझ्छौ भने के। One minute, one minute, one minute. अब यहाँ अब्जेक्टिभमा के के पढ्ने क्या? ओके, केमिकल प्रोपर्टिजको अब्जेक्टिभमा के के पढ्ने हो? अब्जेक्टिभ अफ केमिकल प्रोपर्टिज हेर है। यहाँ हामी एनएसआर पढ्छौँ। एनएसआर भनेको न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन्स पढ्ने एक, ओके हो। त्यसपछि एउटा हामी के पढ्छौँ? Formation of DDT. त्यसपछि के पढ्छौँ हामी? फर्मेसन अफ डिडिएनटी। त्यसपछि अझै राम्रो इम्पोर्टेन्ट छ जसलाई भन्छ इएसआर। इएसआर भनेको इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन। सबैको फर्मुला म तल लेख्दै जान्छु ल बिस्तारै। ओके, अब चाहिँ हामी एक एक गरेर अगाडि पढ्दै जाउँ, पढ्दै जाउँ। ल, सुन है, एक नम्बर हामी के पढ्ने? एनएसआर पढ्ने। एनएसआर भनेको के हो?
Nucleophilic substitution reaction.
हो, गुड। Nucleophilic substitution reaction. अब न्युक्लियोफाइलको इक्जाम्पल याद छ कि? कसैले केही सोधिदियो भने न्युक्लियोफाइलको इक्जाम्पल्स भनेर, यदि न्युक्लियोफाइलको इक्जाम्पल सोध्यो भने के याद राख्नु भन्दाखेरि त्यसमा नेगेटिभ चार्ज हुनु पर्यो या त लोन पेयर हुनु पर्यो। के हुनु पर्यो?
कि नेगेटिभ चार्ज कि लोन पेयर।
कि त लोन पेयर हुनु पर्यो। यस, नेगेटिभ चार्ज जस्तै ओएच माइनस लेख्यो भने यसलाई न्युक्लियोफाइल भन्न पाइयो?
पाइयो।
पाइयो। सपोज मैले एनएस, हजुर भन न।
सर। लोन पेयर बोन्ड पेयर भनेको कस्तो बुझाइदिनु न सर। म त इलेभेनमा पढाउनु भयो, त्यसो बुझेको थिएन सर, त्यो भनिदिनु न थोरै।
अह, ल एकैछिन अमेदा नोटमा मेरो भाइको लागि यो NH3 सुनेको छौ?
Yes, sir.
सुनेको छ।
हो, अब म तिमीलाई NH3 को स्ट्रक्चर बनाएर दिन्छु। के बनाएर दिन्छु? स्ट्रक्चर।
स्ट्रक्चर।
नाइट्रोजन यहाँ, हाइड्रोजन यहाँ, हाइड्रोजन यहाँ, हाइड्रोजन यहाँ। अब के हुन्छ भन्दाखेरि सुरुमा भ्यालेन्स इलेक्ट्रोन खोज्नुपर्छ। नाइट्रोजनमा भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? पाँचवटा। अरे 2, 5 पढ्यो होला नि, होइन?
Yes sir.
हो, पाँच हो। अनि हाइड्रोजन भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ?
एउटा।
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 यो हाइड्रोजन नाइट्रोजनको बिचमा बोन्ड, हाइड्रोजन नाइट्रोजनको बिचमा बोन्ड, हाइड्रोजन नाइट्रोजनको बिचमा बोन्ड। त जुन बोन्ड बनाएको छ नि मेरा भाइ, हो, यो बोन्ड बनाएकोलाई हामी के भन्छौँ? बोन्ड पेयर भन्छौँ।
बोन्ड।
ल हो। अनि यो जुन बचेको छ नि, जसले केही काम गरेन, हो, यसलाई चाहिँ हामी के भन्छौँ?
Lone pair.
Lone pair.
Lone pair. Got it?
Yes.
Yes sir.
ल, अब यहाँ त्यसो भए NH3मा लोन पेयर छ कि छैन?
छ सर, छ।
अरे मेरो भाइ बहिनी हो।
छ सर, छ।
NH3 भनेको हो। त्यसो भए NH3 भनेको पनि के भयो? न्युक्लियोफाइल भयो। ओके।
सर।
ओके।
ओके, ल, दुईवटा इक्जाम्पल भने अझ अब तिमीहरू खोज। अब हामी रियाक्सनतिर जाउँ। एनएसआरको भित्र के के पढ्ने त्यहाँतिर जाउँ ल। त एनएसआरको भित्र ए नम्बर पढौँ। केसँग छ भन्दाखेरि विथ एमोनियावाला रियाक्सन छ है। विथ एमोनियावाला रियाक्सन छ, त्यो चाहिँ हेरिदिउँ। इजी इजी छ। कुनमा एउटा एकछिन एकछिन एकछिन, अर्डर वाइज थियो क्या। विथ एमोनियावाला पनि बुझ्नुभन्दा राम्रो या विथ एनएओएचवाला हेर। यो इम्पोर्टेन्ट छ है, धेरै भिभिआई छ, म्याक्सिमम् टाइम पिवाइक्यूमा सोधिरहेको हुन्छ ल। विथ एनएओएचवाला है। अब विथ एनएओएचमा के हामी केमिकल प्रोपर्टिज पढ्दैछौँ नि त, होइन? त तिमीलाई त रिएजेन्ट याद गर्नुपर्छ एउटा कुरा, होइन? एउटा कुरा के याद राख्नुपर्छ? रिएजेन्ट याद गर्नुपर्छ। रिएजेन्ट भनेको यहाँ के हुन्छ? एनएओएच हुन्छ, ठिक छ। अनि प्लस के याद राख? डाइल्युट एचसिएल याद राख। डाइल्युट एचसिएल नयाद गर्दा पनि हुन्छ, बट तिमीलाई एकछिनमा आफै याद हुन्छ ल। रिएजेन्ट भनेको एनएओएच हुन्छ प्लस डाइल्युट एचसिएल। यहाँ मेन काम चाहिँ एनएओएचको हुन्छ है। ओके, अब रियाक्टेन्टमा चाहिँ क्लोरोबेन्जिन लिनुपर्छ नि त, सबलाई थाहा छ, त्यो त हाम्रो हकको कुरा हो। रियाक्टेन्टमा के लिनुपर्छ?
क्लोरोबेन्जिन।
हो, त्यो चाहिँ हाम्रो हकको कुरा हो। ल, मैले क्लोरोबेन्जिन चाहिँ
सर, कमन नेम?
फेरि बुझिनँ, फेरि भन त तिमी।
बेन्जिन क्लोराइड भन्न पाउँछ कि नै? कमन नेम छ।
बेन्जिन क्लोराइड, बेन्जिन क्लोराइड हो त, क्लोरोबेन्जिन आइपिसी नेम। यस, ठिक छ। तिमीले क्लोरोबेन्जिन आइपिसी नेम हो, बेन्जिन क्लोराइड भनेको कमन नेम हो। ठिक छ, यसरी बिस्तारै बिस्तारै नाम पनि सिक्दै जाने हो, राम्रो छ। प्लस एनएओएच हाल्यौँ ल। अब हेर, एनएओएच हाल्दाखेरि के हुन्छ भन्दाखेरि सुरुमा यो सिएललाई यो एचले लग्छ क्या। यो सिएललाई कसले लग्छ? यो एचले लग्छ। यसको मतलब हो, सिएललाई एचले लग्यो भने माथि गएर को बस्छ? ओएनए हो। ओएनए बचेको छ नि त, ओएनए माथि गएर बस्यो अनि एचसिएल यहाँ छ। र अर्को कुरा यो भर्खर मैले तिमीहरूलाई भनेको थिएँ, केही नआए पनि माथि टेम्परेचर चाहिँ लेख्न नछुटाउनु ल, किन बिना टेम्परेचरको रियाक्सनै हुँदैन क्या। ओके, अनि टेम्परेचर चाहिँ लेख्नु 300 डिग्री सेल्सियस, अनि कुनै कुनै प्रेसर पनि छ 300 एटिएम प्रेसर। प्रेसर बिर्सी पनि सक्यो अहिले त तिमीलाई याद हुन्छ, बट लास्टको लागि भनेको प्रेसर बिर्सिसक्यो भने त्यस्तो केही पनि हुँदैन। हजुर भन।
यसको नाम
यसको नाम भन्दैछु, भन्दैछु भन्दैछु, रुक न मेरो भाइ, र भाइ, यसलाई के भन्ने?
सोडियम।
सोडियम। र बेन्जिन रिङमाथि ओ ग्रुप छ भने सुन है, बेन्जिन रिङमाथि ओ ग्रुप छ भने यतिलाई चाहिँ हामी फेनोक्साइड भन्छौँ। यतिलाई चाहिँ हामी के भन्छौँ?
फेनोक्साइड।
फेनोक्साइड।
हो, त यसको नाम के भयो? Sodium
Sodium phenoxide.
Yes, sodium phenoxide. मैले भनेको थिएँ रियाक्सन अझै फर्दर हुन्छ, अगाडि जान्छन् है, दुई स्टेपको रियाक्सन हो ल। अब यो अगाडि जानुको यसको अर्थ के हो भन्दाखेरि हेर है, अब चाहिँ के हुन्छ, जुन हाम्रो डाइल्युट एचसिएल छ नि, हो डाइल्युट एचसिएलले रियाक्सन गर्छ। अब तिमीहरू के बुझ्न सक्छौ भन्दाखेरि यो पक्कै एनलाई यहाँबाट कसले हटाउँछ? सिएलले हटाउँछ। हटायो कि हटाएन? बुझेनौ? मेरा भाइ बहिनीहरू, एनएसिएल बाई प्रोडक्ट भयो त्यो भनेको। अब एच माथि गयो कि गएन? बुझेनौ? यो एच नि, यो एनए को एनएको माथि, एनएको ठाउँमा जान्छ क्या, अनि गएपछि माथि के बन्यो? ओएच। र यतिको नाम के हो? हेलो हेलो, यतिको नाम के हो?
फेनो हाइड्रोक्साइड।
फिनोल मात्र। यदि तिमीलाई यसलाई हाइड्रोक्साइड भन्छौ भने यसलाई बेन्जिन हाइड्रोक्साइड भन्न पाइयो त्यसरी ल। तर यसको पुरै हाम्रो स्ट्यान्डर्ड नाम दिएको छ, स्ट्यान्डर्ड नाम नै के हो? फिनोल ल।
याद हुन्छ?
Yes sir.
याद हुन्छ। ल, मेरा भाइ बहिनीहरूलाई। अर्को एउटा चाहिँ राम्रो कुरा के छ भन्दाखेरि यो रियाक्सन डिस्कभर गर्ने एउटा साइन्टिस्ट थियो, अनि त्यो साइन्टिस्टको नामबाट आएको छ यो रियाक्सनको नाम, जसलाई के भन्छ? डाउच प्रोसेस भन्छ। यो रियाक्सनलाई के भन्छ?
डाउच प्रोसेस।
हो, डाउच प्रोसेस भन्छ। त्यसैले नेम रियाक्सन हुने बित्तिकै के भइहाल्छ? इम्पोर्टेन्ट। बिबिआई नेम रियाक्सन हुने बित्तिकै के भइहाल्छ?
इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट है। टु स्टेप रियाक्सन छ, धेरै टाउको दुखाउनु पर्दैन। सिएललाई हटाएर ओएनए हालिदिने। ओएनए भनेको सोडियम फेनोक्साइड। अब के गर्छ? एनएलाई फेरि सिएलले हटाउँछ, अनि फेरि एच गरेर बदलिन्छ फिनोल। खत्तम। तिमीलाई यदि इक्जाममा अझै बिर्सिसक्यो, मैले कतिचोटि यस्तो पनि गरिदिन्थेँ मेरा भाइ बहिनी। यो सिएललाई कसले हटायो? ओ सिएललाई कसले हटायो?
एनएले।
एनएले। अनि ओएच गरेर बस्यो कि बसेन?
बस्यो सर।
बस्यो भने फिनोल बन्यो। यसको मतलब तिमीले लास्टमा प्रोडक्ट पनि थाहा हुनु पऱ्यो कि। तिमी यदि वान स्टेप गर्न चाहन्छौ, तिमीले भन्छौ मलाई के आएन, म वान स्टेप मात्र गर्न चाहन्छु भने यहाँ माथि सिएल छ अनि प्लस एनएओएच छ भने तिमी के गर, यो एनएले सिएललाई भगायो अनि माथि गएर ओएच राखिदिनु, ओएच प्लस एनएसिएल। यति लेख्दा पनि मार्क्स दिन्छ क्या, काट्दैन ल। हो, तर केही न केही चाहिँ गर्नु क्या। ल ओके, एक नम्बर राम्रोसँग भयो हाम्रो। डाउस प्रोसेस धेरै इम्पोर्टेन्ट थियो, भयो। अब अरू त सानो सानो छ, भइहाल्छ। केही टेम्परेचर नछुटाउने है, त्यसैले म रेडले लेखेको छु। टेम्परेचर छुटाउन पाइँदैन, 300 डिग्री सेल्सियस। प्रेसर छुट्याउँदो तर टेम्परेचर नछुट्याउ। ल। इम्पोर्टेन्ट कुराहरू तिमीहरू आफै प्र्याक्टिस गर्छौ नि, अनि तिमीहरूलाई आफै थाहा हुन्छ कि। नत्र क्लासमा टिचरले पनि मलाई यस्तै भन्नुहुन्थ्यो, तर मलाई लाग्थ्यो यार कति बेला कुन इम्पोर्टेन्ट हो कसरी थाहा पाउनु, अनि बिस्तारै बिस्तारै थाहा पाइन्छ। ल।
Okay sir.
With NH3। अब NH3सँग हामी रियाक्सन गर्न जाँदैछौँ, तिमीहरू पनि इजिली गर्छौ होइन त। अब के हुन्छ भन्दाखेरि हामीसँग यहाँ क्लोरोबेन्जिन हुन्छ। NH3लाई HNH2 लेख्न पाइयो कि पाइएन?
पाइयो सर।
पाइयो। केही नआए पनि के लेख्नु हो भन?
नै सर, के हेर्नु सर?
ठिक छ। यसलाई नि पुरै टुटाएको हो क्या, NH3लाई टुटाएको हो एच र NH2 भनेर।
सर।
अब यो एचले कसलाई लग्यो?
सिएललाई।
हो, त्यही हो, सिएललाई। यस, सिएललाई लगेपछि अब त्यहाँ गएर को बस्छ हेर त माथि।
NH2।
अब भन, यसको स्ट्यान्डर्ड नाम थियो, हिजो सिकाएको थियो जस्ट, कसलाई याद छ? चक्लेट दिन्छु तर।
ट्रायल।
के थियो? नाइट्राइल। फिजिकल क्लास भएको भए चक्लेट दिन्थेँ ल, स्योर। बिर्स्यो? स्ट्यान्डर्ड नेम थियो यार, हिजो सिकाएको थियो क्लोरोफर्म च्याप्टरमा।
क्लोरोफर्ममा बेन्जिन नाइट्राइल।
ल, रियाक्सनको नाम भन्दैछु, कार्बालामाइन रियाक्सनमा सिकाएको थियो।
रियाक्सनको नाम sir?
Carbylamine reaction, isocyanide test reaction.
त्यहाँ त म पुग्दै पुगेछ।
ल, अबबाट याद राख है, एनिलिन कि कसले भनेको थियो? म अघि सुनिनँ है, त्यसो भए भनेको होला भने। ओके, याद आयो अलिअलि? एनिलिन के हो?
एनिलिन।
हेर त, कुनै केटीको जस्तो नाम जस्तो छ कि छैन?
Yes sir.
Aniline. याद गर्नु त्यसो भए, त्यसो केटालाई त याद भइहाल्नु पर्ने।
अनिल भनेर याद गर्नुपर्छ।
ए, अनिल अनि इन, ठिक छ। ओके, यो भयो एमोनियासँग भइसक्यो। अर्को के छ? C number, formation of isocyanide छ। ल पढौँ, सरी, यो सी नम्बर के पढौँ? फर्मेसन अफ, सरी, साइनाइड। अब हेर, हामी साइनाइड बनाउन जाँदैछौँ है। ओके, मतलब प्रोडक्ट साइडमा हाम्रो साइनाइड बन्नेवाला छ। त्यसको लागि हामी रिएजेन्ट चाहिँ के युज गर्ने भयो भन्दाखेरि, रिएजेन्ट भनेको स्यान्डमेयर रियाक्सनको जस्तै क्या, त्यहाँ हामी कपरको पाउडर युज गरेको थियो, बट यहाँ कपरको साइनाइड युज गरौँ न। अनि त्यहाँ एचसिएल युज गरेको थियो, एचसिएन। हेर, म्याचिङ म्याचिङ के छ भने तिम्रो आफै लजिक लाउन सक्छौ। सुन, त्यहाँ के थियो? यहाँ सिएल थियो होइन, Cu2Cl2, अनि के थियो? एचसिएल थियो। मतलब यहाँ सिएल हुँदाखेरि यहाँ एचसिएल हुनुपर्ने, यहाँ एचसिएन हुँदाखेरि यहाँ सिएन हुनुपर्ने। मैले लजिक जस्ट याद गर्नको लागि भने ल।
Okay sir.
ओके, अब त तिमीहरू गरिसक्यो। साइनाइड हेर्ने बित्तिकै जोड्ने नै के हो? साइनाइड जोड्ने हो, मेकानिजमतिर जाने होइन। Chlorobenzene plus Cu2 CN whole two HCN माथि, अनि अब लेखिदिनु बेन्जिन रिङ माथि सिएन। अब यसलाई के भन्ने? फिनाइल साइनाइड हो। फिनाइल साइनाइड भनेको कमन नेम हो कि आइपिसी नेम हो? कमन नेम हो। त्यसो भए आइपिसी नेम के लेख्छौ होला?
सर।
साइनो बेन्जिन। के हो?
साइनोबेन्जिन।
ल, ठिक छ, यहाँसम्म ठिक छ है। इएसआर पछि एउटा अझै थपौँ लास्टमा, 4 नम्बर अझै छ, एउटा रिडक्सन्सवाला पनि छ क्या। त्यो रिडक्सन भनेको सेम हो, तिम्रो हेलो अल्केनमा जसरी रिडक्सन्स परेको थियो त्यो पनि सेम हुन्छ, त्यसमा केही फरक हुँदैन। ल, यति हाम्रो एनएसआर भयो, एनएसआर हाम्रो सिद्धियो। अब 2 नम्बर आउँ। 2 नम्बर हामी के पढ्ने अब? Formation of DDT. It is one of the most BBI क्या, यो फिक्स हो क्या एनुअलमा। Formation of DDT name reaction त फिक्स हुन्छ नै, अनि यस्तो रियाक्सन्सहरू पनि एकदम फिक्स हुन्छ क्या।
सर, इक्जाममा क्वेसन नि सर, यो के अरे, यस्तो क्वेसन रियाक्सन गर भनेर दिन्छ सर?
एउटा त सिम्पल क्वेसन पनि दिन्छ, फर्मेसन अफ डिडिटी 1 मार्क्समा लेख्नको लागि, त्यसरी पनि गरेर जम्मा 8वटा दिएको हुन्छ रियाक्सन ठ्याकठ्याकै लेख्न। अर्को त कन्भर्जन हुन्छ है, एउटा रियाक्सनलाई अर्को रियाक्सनमा कन्भर्ट कसरी गर्ने, अनि त्यो पनि म सिकाउँछु। तर त्यसको लागि चाहिँ रियाक्सन आउनु पऱ्यो, ठ्याक्क मुखमा हुनु पऱ्यो क्या। आरएक्सलाई एक्वस केएससँग रियाक्सन गर्दा के दिन्छ तिमीलाई याद हुनु पऱ्यो, हो अल्कोहल दिन्छ। आरएक्सलाई अल्कोहोलिक केएससँग रियाक्सन गर्दा के दिन्छ? अल्किन दिन्छ, याद हुनु पऱ्यो। मार्कोनिकप्सले 2 डिग्री हेलो अल्केन दिन्छ, एन्टी मार्कोनिकप्सले 1 डिग्री हेलो अल्केन दिन्छ। सब कुरा ठ्याकठ्याक्कै याद हुनु पऱ्यो। त्यति बेला चाहिँ हामी हुन्छ नि कन्भर्जन, अनि कन्भर्जन एउटा ऱ्यापिड फायर राउन्डमा गर्छौँ क्या, एकदम बेस्ट तरिकाले बुझ्छौँ, बुझ्यौ? तर त्यसको लागि रियाक्सन, त्यसले म भन्छु आज पढाएको रियाक्सन आजै गएर रिभिजन
गर्ने
गर्ने, नत्र पछि फेरि तिमीलाई टेन्सन मात्र हुन्छ। ल ल, डिडिटीको फुल फर्म पनि लास्टमा भन्छु, आतिनु केही पनि पढ्दैन। ल, अब यहाँ चाहिँ हामी कुरा गरौँ। ओके, यहाँ है, यहाँको रिएजेन्ट चाहिँ के हुन्छ भन्दाखेरि, रिएजेन्ट चाहिँ याद राख्नु पऱ्यो मेरा भाइ पनि। यहाँको रिएजेन्ट भनेको हाम्रो के हो भन्दाखेरि क्लोरल युज गर्छु र प्लस कङ्क H2SO4। यति चाहिँ याद गर्नु। के याद गर? Chloral plus conc H2SO4। Chloral कहीँ सुनेको थियो कतै? हो, त्यसैले मैले अस्ति हिजो भन्दै थिएँ क्लोरल याद गर, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ। अब भन त मलाई क्लोरलको मोलिकुलर फर्मुला के थियो? CCl3 CHO। अब याद गर ल, CCl3 CHO, ठ्याक्कै याद गर। ल, यति भयो। अब यहाँ हो, अब यहाँ हेर है, हामी क्लोरल लेखे, सी सिएल, माथि पनि सिएल, तल पनि सिएल, सिएचओ, सिएचओ भनेको सी डबल बोन्ड ओ अनि एच अल्डिहाइड। ठिक छ यहाँसम्म? ठिक छ। हामी केमिकल प्रोपर्टिज हेर, हेलो अल्केन च्याप्टर ए हेलो एरिन च्याप्टरको केमिकल प्रोपर्टिज पढ्दैछु। यसको मतलब यहाँ क्लोरोबेन्जिन त आफै लेख्ने हो है, त्यति चाहिँ याद गर्नु। क्लोरोबेन्जिन चाहिँ कसरी लेख्ने? आफै लेख्ने, तर क्लोरोबेन्जिन उल्टो लेख्नु। सुन, क्लोरोबेन्जिन कसरी लेख्नु? उल्टो। उल्टो लेख्नेको फाइदा के छ भन्दाखेरि यहाँ ठ्याक्क मैले भनेको थिएँ हरेक टर्मिनलमा हाइड्रोजन हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ है। अब हामी के युज गरेको छौँ यहाँ हेर त, यहाँ चाहिँ हामी के युज गरेको छौँ? कङ्क H2SO4 हो। अनि म्याक्सिमम केसमा के हुन्छ भन्दाखेरि कङ्कको काम के हुन्छ? पानी निकाल्ने। कङ्कको काम के हुन्छ?
पानी निकाल्ने।
हो। अब तिमी हेर त आफै, तिमी यहाँ पानी हेऱ्यौ, Oxygen hydrogen hydrogen oxygen, done.
वाटर निकाल्ने।
Done.
Done. अब हेर है, हाम्रो फाइनल प्रोडक्ट बन्नेवाला छ। ल यहाँ हेर, क्लोरिन सिएल सिएल, यहाँ सिएल, अनि एउटा कार्बन अनि एउटा एच। अक्सिजन त गायब भएछ नि त। यहाँबाट हेर, यहाँबाट अक्सिजन गायब भएको छ नि त। यस मतलब यो क्लोरोबेन्जिन एड गर्ने र अर्को पनि क्लोरोबेन्जिन एड गर्ने। यहाँ आएर त्यो एउटा म तल एड गर्छु यसरी भयो। एउटा कहाँ एड गर्छु? माथि एड गर्छु यसरी, ठाउँ नपुगेर मात्र हो। ठिक छ?
ठिक छ सर।
हो, यही जन्तुको नाम हो डिडिटी। यही जन्तुको नाम के हो?
डिडिटी।
डिडिटी।
डिडिटी। अब डिडिटीको फुल फर्ममा आउँ तिमीहरूलाई। ल, यहाँ हेर।
Dichloro.
Di
chloro diphenyl trichloro ethylene.
Dichloro diphenyl
trichloro
trichloro
ethylene.
Ethylene हो कि इथेन हो?
इथेन।
अब कसरी आयो तिमीहरूलाई म यहाँ आएर आउँछु है, प्रुभ गराउँछु। यहाँ हेर, नामसहित हेर। हेर, क्लोरो क्लोरो के भयो?
डाइक्लोरो।
डाइक्लोरो भयो। मैले के भन्थेँ, बेन्जिन रिङ छ र त्यसमा माथि यसरी धर्का छ भने यतिले चाहिँ फिनाइल भन्छ है।
यस सर।
यो कुरा चाहिँ बुझ ल। म हुन्छ भने नोटमा पनि लेखिदिन्छु तिमीहरूको लागि। यहाँ हेर, यदि यसरी यो पुरै छ भने र यसबाट एउटा हाइड्रोजन हटायो, एउटा हाइड्रोजन हटाएपछि यसलाई यसरी धर्का दिन्छ। धर्का दिनुको मतलब हाइड्रोजन गायब भयो, बुझ्यो त? यतिलाई चाहिँ बेन्जिन भन्छ भने यतिलाई चाहिँ के भन्छ? फिनाइल भन्छ है। ल हो, अब यहाँ आएर क्लोरो क्लोरो डाइक्लोरो यति के भयो? फिनाइल फिनाइल डाइफिनाइल सम्म ठिक छ? ठिक छ। फेरि यहाँ आएर क्लोरो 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 ट्राइक्लोरो आयो कि आएन? आयो। कार्बन कतिवटा? एउटा र दुईटा। कतिवटा कार्बन? दुईटा। दुईटा कार्बन भनेको इथ हो। दुईटा कार्बन भनेको इथ। अनि सबैमा कुन बोन्ड छ? Single bond. Single bond भनेको एन, इथेन। ठिक छ। फेरि हेर है, चेक गर ल। Chloro chloro dichloro phenyl phenyl diphenyl dichloro diphenyl chloro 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 trichloro. दुईटा कार्बन भनेको इथ। अब तिमी पनि बिर्सिँदैनौ बहिनी, सिङ्गल बोन्ड छ भने के लेख्ने?
एन।
N, ethane. ल डन यहाँसम्म?
डन।
ल यो पनि यतिको डन, इजी थियो, सिद्धियो। ल अब 3 नम्बर हाम्रो रियाक्सन थियो। 3 नम्बर रियाक्सन छ, हेरौँ न। सरी, 3 नम्बर रियाक्सन के थियो? इएसआर थियो। के थियो? इएसआर। इएसआर को फुल फर्म के हो?
Electrophilic substitution reaction.
हो, electrophilic substitution reaction. Electrophilic substitution reaction. त्यसो भए यहाँ तिमीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि इलेक्ट्रोफाइलको कुरा बुझ्ने हो। के को कुरा बुझ्ने हो?
इलेक्ट्रोफाइल।
इलेक्ट्रोफाइल। इलेक्ट्रोफाइल कसरी चिन्ने भन्दाखेरि पोजिटिभ चार्ज हेरेर चिन्ने। न्युक्लियोफाइल कसरी चिन्ने? Negative charge or lone pair. Electrophile कसरी चिन्ने? पोजिटिभ चार्ज हेरेर चिन्ने। यसको मतलब यदि मैले तिमीलाई Cl+ दिएँ भने इलेक्ट्रोफाइल हो?
हो सर।
हो। NO+ 2 दियो भने इलेक्ट्रोफाइल हो?
हो सर।
हो। अनि तिमीलाई यदि मैले HSO3+ दियो भने इलेक्ट्रोफाइल हो?
हो।
हो, HSO3+। यदि CH3+ दियो भने इलेक्ट्रोफाइल हो?
हो सर।
हो। एउटा अझै लास्ट पाँचवटा, CH3 C double bond O अनि यसमा प्लस, यो पनि के हो? इलेक्ट्रोफाइल हो। ल ल, इलेक्ट्रोफाइलको चाहिँ हामी रियाक्सन्स गरौँ। यहाँ हेर है, इलेक्ट्रोफाइलभित्र यहाँ हामी जम्मा चाहिने भनेको पाँचवटा रियाक्सन हो। कतिवटा रियाक्सन हो?
पाँचवटा।
पाँचवटा रियाक्सन हो है। त्यो पाँचवटा रियाक्सन इम्पोर्टेन्ट हो र हरेक च्याप्टरमा फेरि घुम फिरेर रिपिट हुन्छ। घुम फिरेर के हुन्छ? रिपिट। यो पेजमा दुईवटा गरौँ, यो पेजमा दुईवटा गरौँ, अरू पेजमा तिनवटा गरौँ। ल, यो क्लोरोबेन्जिन भयो।
यहाँ सुन है त, यहाँ हामी पाँचवटा रिएक्सन्स गर्नेवाला छौँ, सबैजना ध्यान देऊ, ठिक छ? एक नम्बर जुन रिएक्सन गर्छु, त्यसको नाम हो हेलोजिनेसन। के हो रिएक्सनको नाम है? के हो?
हेलोजिनेसन।
हेलोजिनेसन। हेर है, हेलोजिनेसन तिमीहरू अलरेडी गरिसकेको छौ। हेलोजिनेसनमा के हुन्छ? क्लोरिन प्लस FeCl2 हुन्छ। के ए FeCl3 के हुन्छ? Chlorine plus
FeCl3।
हो, FeCl3 हुन्छ है। ल, अनि यहाँ जुन इलेक्ट्रोफाइल आउँछ, त्यो इलेक्ट्रोफाइलको नाम हो Cl plus. त्यो इलेक्ट्रोफाइलको नाम के हो?
Cl plus.
Cl plus हो। ओके, मैले तिमीलाई एउटा कुरा चाहिँ भनेको छुइनँ अहिलेसम्म, किनभने त्यो कुरा चाहिँ भन्नु पर्थ्यो। तिमीहरू यति कुरा चाहिँ अहिले मेरो लागि बुझ्देऊ, म एकछिनमा फेरि एक्सप्लेन गर्छु ल। यो जुन क्लोरोबेन्जिन छ नि, यो क्लोरोबेन्जिन भनेको अर्थो र पारा डाइरेक्टर हो। के हो?
अर्थो र पारा डाइरेक्टर।
हो, अर्थो र पारा डाइरेक्टर भन्नुको मतलब के हो भन्दाखेरि कुनै पनि इलेक्ट्रोफाइल छ नि, त्यो इलेक्ट्रोफाइल आएर या त अर्थो पोजिसनमा बस्छ या त पारा पोजिसनमा बस्छ, दुइटैमा।
मेटामा बस्दैन नि सर?
मेटामा बस्दैन है, मेटामा बस्दैन हो। त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने ल। तिमी अर्थोमा लेख्यौ भने गुड, पारामा लेख्यौ भने गुड, बट मेटामा चाहिँ लेख्नु पाइँदैन ल। ओके, ल अहिले चाहिँ यति कुरा बुझ्यौ। अब यो जुन इलेक्ट्रोफाइल सिएल प्लस छ नि त, हाम्रो इलेक्ट्रोफाइल के छ?
Cl plus.
यो क्लोरोबेन्जिन ओरिजिनल क्लोरोबेन्जिन। अब के भयो भन्दाखेरि एउटा क्लोरिन गएर सिएल प्लस, क्लोरिन गएर अर्को पोजिसनमा बस्यो, अर्को क्लोरिन गएर कहाँ बस्यो? पारा पोजिसनमा बस्यो। यो product ortho dichlorobenzene, para dichlorobenzene. Nomenclature नाम गर्न सक्छौ? हेलो हेलो, नाम बुझेनौ?
सर, नेट नै स्लो छ।
कहाँ गयो? यसको नाम चाहिँ लेख्न सक्छौ? यसको नाम के हुन्छ? अर्थो।
सर, यो लगाइदिनु न सर।
हजुर, भन।
डाइक्लोरोबेन्जिन।
अर्थो डाइक्लोरोबेन्जिन, अर्को को?
पी पाराडाइक्लोरोबेन्जिन।
हो, पारा डाइक्लोरोबेन्जिन है। अर्थो, मेटा र पारा तिनवटा हुन्छ र हामीलाई चाहिने अहिले कतिवटा हो?
अर्थो र पारा मात्रै।
अर्थो र पारा मात्रै है। ल, यतिसम्म चाहिँ बेस्ट हो। एउटा चाहिँ रिएक्सन्स भयो complete, that is the halogenation reaction हाम्रो कम्प्लिट भयो। अर्को अझै पुनः त पाँचवटा छ, अलिअलि त चाहिन्छ। यो च्याप्टर मात्र यस्तो तिमीलाई दुःख लाग्छ, अरूमा त भइहाल्छ। ल, हेलोजिनेसन्स पछि अर्को गरौँ नाइट्रेसन। अर्को के गरौँ? नाइट्रेसन्स है, रियाक्सन्सको नाम हो ल। हो, अर्को रियाक्सन्सको नाम हो नाइट्रेसन। हो, नाइट्रेसनको लागि जुन रिएजेन्ट हेर है, यो जुन लेखेको थिएँ यही भनेको रिएजेन्ट हो मेरा भाइ बहिनीहरू, रिएजेन्ट नबिर्स ल। यो के हो? रिएजेन्ट। र यो सिएल प्लस चाहिँ के हो?
इलेक्ट्रोफाइल।
हो, इलेक्ट्रोफाइल। त्यस्तै यहाँ पनि रिएजेन्ट लेख्छु ल। अब नाइट्रेसनको तल रिएजेन्ट के हुन्छ भन्दाखेरि नाइट्रेसन रिएक्सनमा conc HNO3 plus conc H2SO4 हुन्छ। के हुन्छ?
Conc HNO3 plus conc H2S।
अब तिमीलाई इलेक्ट्रोफाइल चाहियो कि चाहिएन?
चाहियो सर।
हो। यहाँबाट इलेक्ट्रोफाइल जुन आउँछ त्यो हुन्छ NO2 plus हुन्छ। के हुन्छ?
NO2 plus.
NO2 plus हुन्छ। यसको मतलब तिमीले बुझिसक्यौ, अर्थो पोजिसनमा या त गएर NO2 plus बस्छ या त गएर को बस्छ? पहिला सेम लेखिदिनु है, कन्फ्युज नहुनु, पहिला सेम। अँ ल, सेम भइसक्यो। एउटा अर्थो पोजिसनमा के हालिदियो? NO2 हालिदियो। अर्को पारा पोजिसनमा के हालिदियो?
NO2।
NO2 हालिदियो। अब चाहिँ नाम लेख्नु पर्यो नि त।
पी।
यस्तो हुन्छ कि अर्थोमा यहाँ हेर, यहाँ हेर, यो हाम्रो अर्थो हो, यो हाम्रो पारा हो। त अर्थो यसलाई यसरी नाम लेख्न पाइन्छ, अर्थोमा नाइट्रो। अर्थोमा के छ?
अर्थोमा नाइट्रो। यो बाँकी सबै के भयो? यो बाँकी सबै के भयो? क्लोरोबेन्जिन, होइन? हो, अर्थो नाइट्रो क्लोरो
बेन्जिन।
बेन्जिन। त्यस्तै यहाँ के लेख्न पाइयो?
Para nitro chloro
benzene. ल, दुईसम्म इजी, यहाँसम्म इजी। कसैलाई केही doubts?
No doubt.
No doubt. दुईटा भयो, अझै तिनवटा गरौँ।
सर।
ल, हो, अझै तिनवटा गरौँ। यहाँ हेर, केही नगरे पनि सुरुमा यसरी क्लोरोबेन्जिन बनाएर राखिदिने भयो। त्यसो टक्क एउटा लाइन तान्ने, तलसम्म जानु दिउँ, भयो। ल, अब यहाँ माथिको रियाक्सन्स गरौँ। हेलोजिनेसन्स, नाइट्रेसन्स, अनि त्यसपछि लास्टको के आउँछ? सल्फोनेसन्स आउँछ। ए, लास्टको हुन्छ। 3 नम्बरको के आउँछ? सल्फोनेसन। C number सल्फोनेसन। सल्फोनेसनमा के हुन्छ? जुन रिएजेन्ट हुन्छ, त्यो रिएजेन्ट भनेको के हो? कङ्क एचएनओ, ए, कङ्क H2SO4 मात्र हो। के हो रिएजेन्ट?
H2S।
हो, कङ्क H2SO4 भनेको के भयो? रिएजेन्ट भयो। अब चाहिँ तिमीहरूले के बुझ्नुपर्ने कुरा, यहाँ इलेक्ट्रोफाइल आउँछ। यहाँ को आउँछ?
इलेक्ट्रोफाइल।
हो, यहाँ जुन इलेक्ट्रोफाइल आउँछ, त्यो इलेक्ट्रोफाइल याद गर्नुपर्छ। के हुन्छ? HSO3+ हुन्छ। के हुन्छ?
HSO3 plus.
Plus. कुनै कुनै बुकले भन्छ यहाँबाट इलेक्ट्रोफाइल भनेको SO3 पनि आउँछ। के आउँछ यहाँबाट?
SO3।
Electrophile SO3 पनि आउँछ।
SO3।
इफ तिमीलाई एमसिक्यूबाट काम गर्नु छ मात्र, केबाट काम गर्नु छ?
एमसिक्यू।
एमसी हो, एमसिक्यूबाट काम गर्नु छ र तिमीलाई अप्सनमा दुइटै छ क्या, अप्सनमा यो पनि छ र अप्सनमा यो पनि छ भने SO3 वाला चाहिँ बेस्ट एन्सर हो। कुन एन्सर हो?
SO3 वाला।
हो, एमसिक्यूको लागि। तर अहिले चाहिँ हामी SO3 वाला गर्दैनौँ, अहिले चाहिँ हामी HSO3+ वाला गर्छु ल।
Okay sir.
यहाँ क्लोरोबेन्जिन, यहाँ पनि सेम बनाउने क्लोरोबेन्जिन। एउटा गएर कहाँ एड गर्ने? अर्थो पोजिसनमा। अर्को गएर कहाँ एड गर्ने?
पारा।
पारा पोजिसनमा। अब हेर, तिमीलाई अब यहाँ के लाग्छ? झट्का। यहाँ के लाग्छ?
झट्का।
झट्का। झट्का किन लाग्छ भने यसको नाम चाहिँ म के लेख्छु थाहा छ?
के छ?
हो, यसको म नाम लेख्नेवाला छु अर्थोक्लोरो benzo sulphonic acid, benzo sulphonic acid. लाग्यो अलिकति झट्का?
हो।
हो।
नै।
लागेन? यहाँ हेर है, के फरक छ भन्दाखेरि यसमा मैले अर्थोमा नाइट्रो लेखेको छु, तर यहाँ अर्थोमा मैले यो सल्फोनिक भन्छ कि यसलाई, होइन, सल्फोनिक एसिड ग्रुप भन्छ है ल।
अहिले क्लोरो क्लोरो लेख्नु सर।
हो, तर अर्थोमा मैले क्लोरो लेखेर यसलाई पुरै मानेको छु क्या, बुझ्यो? त्यो फरक हो। अर्थोलाई मैले यसलाई अर्थो मानेको, यो अर्थो होइन मेरा भाइ बहिनीहरू, यो अर्थो होइन, यो अर्थो हो कि अब।
किन र सर?
हो, यो के को बेसिसमा भएको भने प्रायोरिटी अर्डरको बेसिसमा भएको। जस्तो तिमी प्रायोरिटी पढ्छौ नि त, सबभन्दा बढी प्रायोरिटी अर्डर कसको हुन्छ? सल्फोनिक एसिडको हुन्छ। त्यसपछि कसको हुन्छ? कार्बोक्सिलिक एसिडको हुन्छ। त्यसपछि कसको हुन्छ? साइनाइडको हुन्छ, आइसोसाइनाइडको हुन्छ, त्यसपछि अल्डिहाइड हुन्छ, किटोन हुन्छ, अल्कोहोल हुन्छ, लास्टमा यो पर्छ कि यो जुन छ नि हेलोजन ग्रुप, हेलोजन ग्रुप लास्टतिर हुन्छ। यसको मतलब प्रायोरिटी अर्डर कसको छ बढी?
SSO3।
Sulphonic acid.
Acid, sulphonic acid. त्यसैले सल्फोनिक एसिडलाई चाहिँ के हुन्छ? मेन मेम्बर मान्नुपर्छ कि त्यसलाई के मान्नुपर्छ?
Main.
Main member. र अर्को कुरा के हुन्छ भन्दाखेरि यो हेलोजन ग्रुपको अझै तल गयो भने चाहिँ नाइट्रो ग्रुप मिल्छ कि तिमीलाई। मतलब नाइट्रो ग्रुपको त्यो जुन छ नि प्रायोरिटी अर्डर, त्यो त कम छ नि त। हो, त्यसैले नाइट्रो ग्रुपलाई अर्थो मानेर काम गर्थ्यो अनि मेन ग्रुप यसलाई मानेको थियो अघि। डन?
Done sir.
Done. तिमीलाई फेरि एउटा अर्डर अझै बुझाउनको लागि यति बुझ सिम्पलमा, केही याद नभए पनि अर्को पेजमा तिमीलाई प्रायोरिटी अर्डर याद राख्नु छ भने अहिले हामीलाई काम लागेको है, एउटा सल्फोनिक एसिड याद राख, अर्को यो माथि आर हुन्छ, अनि अलिअलि याद राख न, अलिअलि याद राख्नु पऱ्यो नि त के के मेन मेन। सल्फोनिक एसिड हुन्छ, कार्बोक्सिलिक एसिड हुन्छ है, त्यसपछि अझै के याद राख्नुपर्छ भने साइनाइड हुन्छ, त्यसपछि आइसोसाइनाइड हुन्छ, त्यसपछि अल्डिहाइड हुन्छ, त्यसपछि किटोन हुन्छ, ठिक छ, त्यसपछि अल्कोहल हुन्छ, त्यसपछि यहाँ आर याद राख, त्यसपछि एक्स याद राख, त्यसपछि नाइट्रो ग्रुप याद राख। त अहिले चाहिँ हामीलाई कुन काम लाग्छ भन्दाखेरि यो काम लाग्छ कि मेरा भाइ बहिनीहरू, यो यसको प्रायोरिटी अर्डर बढी छ अनि यो आरको पनि बढी छ है। फेरि NO2को के छ प्रायोरिटी अर्डर? कम छ, मतलब आरमा पनि म केही न केही चेन्ज गर्छु है एकछिनपछि। ल त हेर, अब यसको पनि नाम के हुन्छ त्यसो भए? पारा। हेर, यो मेन ग्रुप भयो, यो मेन भयो भने यो अर्थो, यो मेटा, यो पारा, यसरी गयो, बुझ्यो? नोमेनक्लेचरमा।
पारा क्लोरो बेन्जो
बेन्जो सल्फोनिक
एसिड।
हो, बेन्जो सल्फोनिक एसिड। त्यसैले अब फर्स्ट फर्स्ट टाइम हो कि, त्यसैले नाम साम सबै राम्रोसँग म भन्दैछु। तर यो रियाक्सनहरू धेरैचोटि रिपिट हुन्छ कि, अनि तिमीहरूको टाउको हेर न हुन्छ कतिचोटि रिपिट हुन्छ भनेर अरू अरू च्याप्टरमा। ल भयो भयो।
सर।
अब अझै दुईवटा रियाक्सन छ क्या, दुईवटा रियाक्सन छ, गरौँ। डी होइन, त्यसको नाम हो फ्रिडल क्राफ्ट अल्काइलेसन भन्छ। अल्काइलेसन मात्र लेख्न पाइयो, म नोटमा तल लेखिदिन्छु ल। अहिले मात्र के बुझ, अल्काइलेसन ल।
के?
हो, यो अल्काइलेसन छ भने हाम्रो रियाक्सन्सको नाम भयो। अब यसको जुन हाम्रो हुन्छ नि रिएजेन्ट, रिएजेन्टतिर जाउँ है। त्यसको रिएजेन्टमा के हुन्छ भन्दाखेरि मिथेन आउँछ, मिथेन भन्दा पनि यो हुन्छ है, CH3Cl हुन्छ प्लस AlCl3 हुन्छ है। याद गर्न गाह्रो हुन्छ होला, हेर है राम्रोसँग ल। रिएजेन्टहरू के छ, CHCl3 छ प्लस AlCl3। यो भनेको रिएजेन्ट, म अघिदेखि भन्दैछु है, यो भनेको रिएजेन्ट याद राख। त्यसपछि तिमीलाई याद राख्नुपर्ने कुरा, हजुर भन भन भाइ।
सर। सर। AlCl3को नाम के हुन्छ सर?
एमोनियम क्लोराइड भन न, त्यही त हो, एमोनियम क्लोराइड। एएल भनेको एमोनियम हो नि त। एल्मुनियम, ए एल्मुनियम, एल्मुनियम क्लोराइड, मैले एमोनियम एमोनियम सरी, एल्मुनियम क्लोराइड ल। अनि इलेक्ट्रोफाइलमा के आउँछ भन्दाखेरि यहाँ हेर है, इलेक्ट्रोफाइल भनेको यो आउँछ, के आउँछ?
यस।
हो, CH3 अनि के हालिदिन्छौ प्लस। त्यसो भए अब प्रोडक्ट बन्यो। तिमीलाई इलेक्ट्रोफाइल आउने बित्तिकै तिमी आफै गर्छौ होइन? यहाँ हेर त, टू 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 टू, यहाँ सिएल, यहाँ पनि सिएल, यहाँ अर्थोमा CH3, पारामा CH3 हो। अब तिमीलाई अझै के बुझ्नुपर्ने कुरा हो भन्दाखेरि यदि बेन्जिन रिङमा CH3 छ भने त्यसको नाम चाहिँ के हो भन्दाखेरि टलिन हो है। के हो त्यसको नाम?
टलिन।
हो, टलिन। अब यसको नाम तिमी के लेख्न चाहन्छौ? अर्थोक्लोरो टलिन लेख्न पाइयो?
पाइयो।
अर्थोक्लोरो टलिन, अनि यसको अर्को के लेख्ने?
पाराक्लोरो टलिन।
टलिन भयो। अल्काइलेसन एउटा ल लास्ट छ, त्यो पनि लास्ट भनेको के हो? ई नम्बर एसाइलेसन भन्छ। के हो?
एसाइलेसन।
एसाइलेसन है। एकदम रफ पेज हो, रफ पेजलाई रफैमा राखौँ। अब यहाँ हेर कि एउटा कुरा आउँछ जसलाई भन्छ एसाइल ग्रुप भन्छ। के भन्छ?
एसाइल।
एसाइल ग्रुप भन्छ। त्यो एसाइल ग्रुप भनेको CH3 C double bond O हो। यतिलाई चाहिँ एसाइल ग्रुप भन्छ है। ल, कतिलाई एसाइल ग्रुप भन्छ? यतिलाई चाहिँ के भन्छ? Acyl group. बुझ्यो? बुझेनौ?
बुझ्यो।
सिम्पल हो। ल, अब एसाइलेसनमा के हुन्छ भन्दाखेरि अघि जस्तै छ है। यहाँ हेर, यहाँ माथि के छ भन्दाखेरि CHCl3 छ। अब चाहिँ यहाँ हाम्रो के हुन्छ भन्दाखेरि एसाइल ग्रुप थप्दियो क्या तिमीहरू, त्यो टाउको नदुखाऊ, के थप्दियो?
एसाइल ग्रुप।
हो, एसाइल ग्रुप थप्दियो अनि सिएल थप्दियो। हेर त तिमीहरू ध्यान दियो त, यसमा कति इजी छ हेर। सिएल त हट्यो नि त, तर इलेक्ट्रोफाइल भनेको के हो? CH3+ भयो हो। अब त्यस्तै यहाँ सिएल हट्छ नि त, इलेक्ट्रोफाइल भनेको के हुन्छ? हो, CH3 मात्र होइन है, CH3 C double bond O अनि प्लस हो। यति चाहिँ हाम्रो इलेक्ट्रोफाइल हो, बुझ्यो? यहाँ इलेक्ट्रोफाइल के हो? एसाइल ग्रुप भयो। इलेक्ट्रोफाइल को भयो?
Acyl group.
Acyl group चाहिँ इलेक्ट्रोफाइल भयो है। यो बेन्जिन रिङ, यो पनि बेन्जिन रिङ, बेन्जिन रिङमाथि यहाँ क्लोरो, बेन्जिन रिङमाथि यहाँ क्लोरो लेख्दाखेरि चाहिँ यहाँ अर्थोमा के लेख्ने? C double bond O CH3। त्यस्तै यहाँ के लेख्ने? C double bond O CH3। अब यसको नामकरण पनि अलिकति फरक हुन्छ। यहाँ हेर त, सी डबल बोन्ड ओ भनेको कुन फङ्सनल ग्रुप हो? सी डबल बोन्ड ओलाई प्यारले के भन्छ? किटोन भन्छ है। सी डबल बोन्ड ओलाई के भन्छ?
किटोन।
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 हेर त, प्रायोरिटी अर्डर बढी छ कि छैन? छ नि त।
छ।
हो त, तिमी किटोनलाई अब अर्थो भनेर त्यसरी नाम लेख्न पाइँदैनौ। त्यसैले के गरेको छ फेरि साइन्टिस्टहरूले यहाँ है, साइन्टिस्टहरूले के गरेछ भन्दाखेरि यो जुन छ नि बेन्जिन रिङ हो, यो बेन्जिन रिङमा सी डबल वान ओ र CH3 छ भने यसलाई चाहिँ के भन्छ भन्दाखेरि यसको एउटा नाम दिएको छ, यसलाई भन्छ एसिटोफिनोन भन्छ। के भन्छ यसको नाम?
एसिटोफेनोन।
हो, यो एसिटोफिनोन भनेको पुरैको नाम हो ल। यस्तो यस्तो यो पुरैको नाम के हो? एसिटोफिनोन। अब तिमी नामकरण गर्न सक्छौ त्यसो भए? के लेख्छौ भन त? अर्थोमा क्लोरो अनि एसिटोफिनोन लेख्न पाइयो। त्यस्तै यहाँ पारामा क्लोरो र एसिटोफिनोन लेख्न पाइयो। हेलो हेलो, बुझ्यो कि गाह्रो भयो फेरि?
सर, याद गर्नुपर्छ सर।
हो, मैले तिमीलाई भने एकचोटि चाहिँ पढ, यो चाहिँ यो रियाक्सन चाहिँ एकचोटि पढ, तर अरू च्याप्टर म तिमीलाई आफै फेरि याद गराउँछु।
बिस्तारै याद हुन्छ।
हो।
सर, जुम गरिदिनुहोस् न।
ल ल, एकछिन।
अच्छा।
ल है, ठिक छ। यो सबै हाम्रो रफ कुरा थियो। यो सबै के हो? नोटमा रफ कुराहरू है। यसलाई राखिदिउँ। सिद्धियो। 3 4 नम्बर अब।
मलाई त्यो एसाइलेसनवाला फेरि देखाइदिनु न।
रिएक्सन?
हजुर।
एक्सप्लेन पनि गरिदिनु?
नै, पर्दैन।
ए ल। भयो, मलाई फेरि एउटा याद आयो। हो, यहाँ 5 नम्बर पनि छ क्या। 5 नम्बर के छ भन्दाखेरि विथ मेटल। ल, 4 नम्बर सिधौँ, विथ रिडक्सन्स, इजी छ यो 4 नम्बर। रिएजेन्ट हेर है, केही नभए पनि रिएजेन्ट याद गर्दै उताबाट र इलेक्ट्रोफाइल याद गर, आफै आउँछ ल। अब रिडक्सन्स गर्ने त रिडक्सन गर्नलाई लागि जुन रिएजेन्ट चाहिन्छ त्यसलाई हामी के भन्छौँ? रिड्युसिङ रिएजेन्ट भन्छौँ होइन? हो। र मैले अस्ति के भनेको थिएँ तिमीलाई, केही पनि रिड्युसिङ एजेन्ट आएन भने के लेख्छौ? हेलो, केही पनि रिड्युसिङ एजेन्ट आएन भने के लेख्छौ? अब याद आयो?
यस सर, याद आयो।
हो, यसको नाम के हो?
Lithium aluminium.
Lithium aluminium hydride हो ल।
हाइड्राइड।
Hydride, good.
Okay sir.
अब रियाक्सन्स गरौँ त। यो क्लोरोबेन्जिन, यहाँ लिथियम एल्युमिनियम हाइड्राइड, यसले के दिन्छ भनेको थियो? Nascent hydrogen. अब चाहिँ याद आयो, यसले के दिन्छ? Nascent hydrogen. र अब सबलाई थाहा छ यो हाइड्रोजनले के गर्छ भन्दाखेरि यो क्लोरिनलाई यहाँबाट हटाउँछ नि त होइन? यो हाइड्रोजनले के गर्छ? यो क्लोरिनलाई यहाँबाट हटाउँछ है। हटायो एचसिएल बनाएर।
त्यहाँ गएर एउटा हाइड्रोजन फेरि बस्छ कि बस्दैन? बस्यो? ओ हेलो, बस्यो?
यस सर, यस सर, बस्यो सर।
त्यसो भए यसको नाम के भयो अब? बेन्जिन। यसको नाम के भयो अब? बेन्जिन। नाम इजी छ है, के कन्फ्युजन हुनु थियो कि भन मलाई। अब विथ मेटल गरौँ, लास्ट 5 नम्बर के गरौँ? With metal. उता याद छ के कुन कुन मेटल गरेको थियो? सोडियम खतरनाक थियो नि मेरो भाइ। सोडियम के थियो? खतरनाक। वुर्ट्ज रियाक्सन याद छ के गरेको थियो? हेलो हेलो, वुर्ट्ज रियाक्सन के गरेको थियो? आरएक्स सोडियम, अनि फेरि के थियो? आरएक्सै थियो। यसलाई यसरी किन लेखिएको भन्दाखेरि जो एनएले कसलाई लग्छ? एक्सलाई लग्छ। अनि एनएले एक्सलाई लग्यो भने आर र आर बच्यो कि बचेन हामीसँग? होइन? र यही भनेको हाम्रो के हो? अल्केन हो कि होइन?
Yes sir.
हो। अब
आरओएनए भन्ने त्यो थियो।
हो, त्यो आरओएनए त थियो कि मेरा भाइ, तर त्यो विलियमसन इथर सिन्थेसिस रियाक्सनमा थियो। कहाँ थियो?
विलियम्स।
विलियमसन हो। त्यसमा के गरेको थियो? आरएक्सले रोनासँग रियाक्सन गरेको थियो। कोसँग रियाक्सन गरेको थियो?
रोना सर।
हो। अनि एनएले एक्सलाई लगेको थियो अनि आरओआर इथर बनेको थियो। बट अहिले चाहिँ त्यो होइन, अहिले चाहिँ हाम्रो के हो? वुर्ट्ज रियाक्सन हो। के हो?
Wurtz reaction.
अब यदि विश्वास लाग्दैन भने मैले तिमीहरूलाई के सिकाएको थिएँ भन्दाखेरि यसरी क्या, CH3Cl plus NA अनि सिएल अनि CH3।
NA.
मतलब यो बुझ कि यो CH3Cl को कतिवटा मोलिक्युल लिएको टोटलमा?
थियो।
दुईटा मोलिक्युल लिएको है। अब एनएले सिएल, एनएले सिएललाई लग्यो, एनएले कसलाई लग्यो? सिएल सिएल। त्यसपछि CH3 CH3 plus NaCl। ल, यसको नाम, अब यसको नाम के भयो? इथेन भयो कि भएन? त्यसैले मैले लेखेको अल्केन पनि के छ?
इथेन।
राइट छ। यो भयो वुर्ट्ज रियाक्सन। तर हेर त, यो वुर्ट्ज रियाक्सन एलिफ्याटिक हो कि एरोमेटिक हो?
एरोमेटिक।
एरोमेटिक हो। अरे मेरो भाइ, स्ट्रेट चेन भनेको जहिले पनि एलिफ्याटिक हुन्छ क्या। स्ट्रेट चेन भनेको जहिले पनि के हुन्छ? एलिफ्याटिक। अब आउँछ एरोमेटिक। एरोमेटिकलाई के भन्छ? फिटिक रियाक्सन भन्छ। के भन्छ?
Fittig reaction.
हो, यो फिटिक रियाक्सन्स भनेको कुन वाला हो? यो फिटिक रियाक्सन्स भनेको एरोमेटिक वाला हो। रुल सेम है, रुल सेम। अर्को कुरा मैले अझै भनेको थिएँ नबिर्सनको लागि, के भनेको थिएँ नबिर्सन? ड्राई इथर भनेको थिएँ है। के भनेको थिएँ नबिर्सिन?
Dry ether.
हो, सोडियम प्लस ड्राई इथर भनेको यसको रिएजेन्ट हो है। फेरि याद राख ल, वुर्ट्ज रियाक्सनको रिएजेन्ट के हो?
Dry ether.
Dry ether मात्र होइन, सोडियम प्लस ड्राई इथर के हो?
Sodium plus dry
dry ether. यसमा फिटिक रियाक्सन पनि रिएजेन्ट के हुन्छ?
त्यही नै हुन्छ होला sir, sodium.
Yes, same, sodium plus dry ether नै रियाक्सन हुन्छ।
ड्राई इथर।
अब हामी रियाक्सन गरौँ। यहाँ भने के भने लिने? यहाँ हामी चाहिँ के लिने हो हेर त? एरोमेटिक लिने होइन त? एरोमेटिक लिउँ न त। हेर, ठिक छ यहाँसम्म? हेलो हेलो, ठिक छ यहाँसम्म?
छ सर।
सर।
अब के
फेरि नेट स्लो भयो कि मेरो।
सर।
ए ल ल सुन है, मैले के भने भन्दाखेरि यो रिडक्सन रियाक्सन्स, ल, रिडक्सन्स रियाक्सन्स गर्ने बेला माथिको त त्यही थियो, सबै भइसक्यो। रिडक्सन रियाक्सनमा जुन रिएजेन्ट हो त्यो चाहिँ हामी कुन रिएजेन्ट लिने? Lithium aluminium hydride. अस्तिको पनि रियाक्सनमा थियो एलिफ्याटिकवालामा, याद आयो?
आयो।
हो। अनि लिथियम अल्युमिनियम हाइड्राइडले हामीलाई के दिन्छ? नेसेन्ट हाइड्रोजन दिन्छ। अनि यो नेसेन्ट हाइड्रोजनले के भन्छ? सिएल हटिहाल, एउटा गएर एच राखिदिन्छ, होइन? अनि एचसिएल यहाँ निस्किसक्यो। त्यसो भए बेन्जिन रिङ मतलब माथि यता एच भयो भने त्यो त बेन्जिनै हो नि त। हो, त्यसो भए बेन्जिन बनायो, नो डाउट। अर्को के गर्दै थियो? With metal. मेटलमा सबभन्दा फेमस मेटल को हो? सोडियम। यति याद राख है। ल, अनि सोडियमवाला मेटलको रियाक्सन गरेको थियो, जसको रियाक्सनको नाम के थियो? वुर्ट्ज फिटिग रियाक्सन थियो। रियाक्सनको नाम के थियो?
वुर्ट्ज फिटिग।
ए, सरी सरी सरी, वुर्ट्ज रियाक्सन मात्र है, वुर्ट्ज रियाक्सन मात्र, सरी। के नाम थियो रियाक्सनको?
वुर्ट्ज रियाक्सन।
हो। अनि वुर्ट्ज रियाक्सन मैले तिमीलाई अस्ति नै पढाइसकेको थिएँ। वुर्ट्ज रियाक्सनमा के भनेको थियो भन्दाखेरि आरएक्सको दुईवटा मोलिक्युल लिने र त्यसलाई सोडियमसँग रियाक्सन गर्ने in the presence of dry ether। अनि त्यति बेला एनएले एक्स पनि भगाउँछ, एनएले एक्स पनि भगाउँछ, अनि आरआर गएर बसिदिन्छ। अनि यो आरआर भनेको के हो? अल्केन हो। अनि यसरी इक्जाम्पलबाट प्रुभ गरे, that is ethane निस्कियो। ल, यहाँसम्म?
हस्।
हो। तर मैले के भनेको थिएँ, कसको इक्जाममा सोध्छ तिमीलाई? यसरी इजी सोध्दैन। कसको सोध्छ? 2 डिग्री हेलो अल्केनको सोध्छ। कसको सोध्छ?
2 degree halo alkane.
हो, 2 डिग्री हेलो अल्केन तिम्रो रियाक्टेन्ट हुनुपर्ने। अनि त्यसपछि जुन हामी बनाएको थियौँ नि 2,3 डाइमिथाइल ब्युटेन, हो, त्यो वाला चाहिँ इम्पोर्टेन्ट हो। ल।
हस्।
ल, अब चाहिँ एरोमेटिक। अघिदेखि हामी एलिफेटिकमा काम गऱ्यौँ, अब चाहिँ हामी केमा काम गर्ने?
एरोमेटिक।
एरोमेटिक हो। एरोमेटिकमा काम गर्दा नियम सेम, रिएजेन्ट भनेको sodium plus
dry ether.
Dry ether. यो भनेको क्लोरोबेन्जिन, यो भनेको क्लोरोबेन्जिन, यो भनेको सोडियम। अब सबलाई थाहा छ, सोडियमले के गर्छ? यहाँबाट क्लोरोलाई हटाउँछ। यहाँबाट के गर्छ? क्लोरोलाई
हटाउँछ।
हटाउँछ। ल, हटाएपछि एनएसिएल त निस्क्यो। ल, सबैजना सेटिस्फाई, एनएसिएल निस्क्यो। तर बोन्ड टुट्यो कहाँबाट हो? मैले यो कुरा किन भनेको थिएँ? अस्ति पनि भनेको थिएँ है, बोन्ड जहाँबाट टुट्छ त्यहीँ गएर बोन्ड के हुन्छ पनि?
जोडिन्छ।
हो। त यहीँबाट टुटेको थियो भने अर्को पनि यहीँ आएर जुड्यो कि जुडेन?
जोड्यो।
हो, त यो स्ट्रक्चर हो क्या। अब यसको नाम भन्नुपर्ने, अब यसको के भन्नुपर्ने?
नाम।
नाम कलेजमा पढेको याद छ? भन त नाम। अब हेर तिमीहरू, फेरि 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 हेर, यहाँ हेर। यो यसरी थियो, यहाँ के थियो? क्लोरोन थियो, मतलब क्लोरो। यो यसरी टुटियो भने के मात्र छ अब? यसरी मात्र हो, बेन्जिन मात्र छ।
बेन्जिन।
र बेन्जिनमा यसरी धर्का दिने भनेको यो बेन्जिन होइन, यो के हो?
फिनाइल।
फिनाइल। अब हामी कतिवटा फिनाइल जोडेको छौँ? अरे मेरा भाइ।
दुईटा।
हो, गुड गुड गुड। हो, दुईटा फिनाइल जोड्यौँ, त्यसलाई के भन्ने? डाइफिनाइल। यो बुकले यसलाई के पनि लेख्छ? बाइफिनाइल। दुइटै के हो?
सेम।
सेम। बुझ्यो? यसको मतलब फिटिक रियाक्सनले जहिले पनि बाइफिनाइलै दिन्छ कि दिँदैन? केही चेन्ज हुन्छ र?
नै, हुँदैन।
हो, फिटिक रियाक्सनको फिक्स हो, जहिले पनि बाइफिनाइल दिन्छ है। तर वुर्ट्ज रियाक्सनमा चेन्ज चेन्ज हुनसक्छ। 1 डिग्री हेलोअल्केनको बेसिसमा, 2 डिग्री हेलोअल्केनको बेसिसमा चेन्ज हुनसक्छ है वुर्ट्ज रियाक्सनमा। अब साइन्टिस्टले के गर्यो भन्दाखेरि, भनौँ म वुर्ट्ज र फिटिक दुइटैलाई कम्बाइन गर्छु। के भन्नु अब म?
वुर्ट्ज र फिटिकलाई दुइटैमा कम्बाइन गर्छु।
कम्बाइन।
हो, दुइटैलाई कम्बाइन गर्दा रियाक्सनको नाम आयो, अब चाहिँ आयो वुर्ट्ज फिटिग रियाक्सन। वुर्ट्ज फिटिग रियाक्सन। अब हेर, वुर्ट्ज फिटिग रियाक्सन कति राम्रो छ हेर। यहाँ दुईटा मोलिक्युल लिनुपर्छ हेलो, मतलब हेलो ग्रुपको दुईटा मोलिक्युल लिने, त्यो फिक्स हो। ढुक्क, पहिला रिएजेन्ट लेख्छु म। रिएजेन्ट के हो? Sodium plus dry ether. दुईटा ग्रुप त लिनु नै पर्छ, एउटा क्लोरो ग्रुप र अर्को CH3Cl। मेरो भनेको कुरा बुझ्यो? यसको मतलब एउटा मैले एरोमेटिक लिएको छु भने अर्को मैले के लिएको छु?
एलिफेटिक।
हो, एलिफेटिक। किनभने एलिफेटिक कसको लागि थियो? वुर्ट्जको लागि। एरोमेटिक कसको लागि थियो? फिटिकको लागि। अनि दुइटैलाई के गरिदियो? कम्बाइन गर्यो। त दुइटै त राख्नु पाइयो नि त।
पाइयो।
पाइयो। Sodium in the presence of dry
ether.
Ether. ल, अब तिमीलाई के आउँछ आइडिया?
इथर।
पक्कै यहाँबाट सिएल जान्छ? पक्कै यहाँबाट सिएल जान्छ? जान्छ।
जान्छ।
यसको मतलब बेन्जिन रिङको माथि को गएर बस्छ, यो भन त मलाई।
CH3।
हो, CH3 गएर बस्यो। ल, अब यसको नाम भन, CH3को नाम के? बेन्जिनको माथि CH3।
Benzene.
Methyl
methyl benzene हो। यहाँ हेर त, यही हो जन्तु।
ए, टली।
हो, स्पेसल नाम छ यसको, के छ?
टोलिन हो कि के हो सर?
टोलिन।
छैन, मलाई थाहा छ, एकै दिनमा मैले धेरै कुरा भनिदिएँ कि, अनि त्यसैले दिमागमा सबै स्टोर गर्न गाह्रो हुन्छ, बिस्तारै बिस्तारै याद हुन्छ। ल, यसकै नाम के हो? टलिन, TOULENE। ल, अब चाहिँ याद गरौँ ल।
हस्।
हो त, आजबाट तिमीहरू दिमागमा एउटा कुरा चाहिँ याद राख। म जहिले पनि तिमीहरूलाई क्वेसन सोध्छु क्या, तिमीलाई टलिन बनाउनु छ भने तिमी कुन रियाक्सन फलो गर्छौ क्या? Which reaction?
Wurtz Fittig.
हो, वुर्ट्ज फिटिग। यो दिमागमा याद राख, जहिले पनि हामी त्यो गर्छौँ कि क्वेसन कन्भर्जन हुन्छ नि क्वेसन हो, कन्भर्जन गर्दा जहिले पनि टलिनको कुरा आयो भने वुर्ट्ज फिटिगै फलो गर्ने ल।
हस्।
ल, and this is all about the chemical properties of the chlorobenzene chapter। यति नै कुराहरू थियो हाम्रो चाहिँ समाप्त, चाहिने कुरादेखि लिएर सबै कुरा है। एक घन्टा
हेलोजन सक्यो सर?
हजुर?
हेलोजन सक्यो?
अँ, हेलोजेन पनि सिद्धियो, हेलो एरिन पनि सिद्धियो।
च्याप्टर सक्यो भने।
हो, हेलोजेन पनि सिद्धियो, हेलो एरिन पनि सिद्धियो, तर हेलो अल्केनको एउटा अलिकति केही कुरा भन्नु थियो, SN1 SN2, म अलिकति 15 मिनट भन्छु ल त्यो कुराहरू।
सर, आज स्टुडेन्ट थिएन?
आज स्टुडेन्टै छैन, चार। 1 मिनट ल, म फेरि अहिले त्यो 1 मिनटमा फेरि आउँछु। ल है भाइ बहिनीहरू, आइसकेँ। सरी, एउटा कल आएको थियो। के भन्दै थियो भन्दाखेरि हामी आउँ। ल, हाम्रो यो चाहिँ सिधो है, क्लोरोबेन्जिन होला। सानो थियो बट हेर्दै हेर्दै लामो भएछ है च्याप्टर, होइन? तर धेरै छैन, 16 पेजको पिडिएफ छ, पढिहाल्छ नि तिमीहरू। कता हरायो?
यही छ।
ए, यहीँ छु। ल, ए मैले के भन्दै थिएँ, हेलो एरिन सिद्धियो, अनि हेलो अल्केनमा चाहिँ के थियो भन्दाखेरि तिमीहरूलाई SN1 र SN2 पढाउनु पर्ने थियो अलिकति, अनि त्यो अलिकति बाँकी नै छ क्या, अनि त्यो अलिकति कन्टिन्यू गरौँ त ल, SN1 SN2।
हस्।
ल, मैले हेलो अल्केनकै पिडिएफ निकालेर SN1 SN2को मेकानिजम बुझौँ, केही कुराकानी बुझौँ, केही इम्पोर्टेन्सहरू छ त्यही बुझौँ। ल, सुरुमा केही नभए पनि डिफ्रेन्स बुझिहाल ल। के बुझ? डिफ्रेन्स बुझ। यहाँ हेर, SN1 SN2 यो भनेको रियाक्सनको क्याटेगोरी हुन्छ ल। SN1 reaction हुन्छ र के हुन्छ? SN2 reaction हुन्छ। अनि यो भनेको न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन जुन पढाएको थियो नि अस्ति, NSR nucleophilic substitution reaction हो, त्यसकै भित्र पर्छ ल SN1 र SN2। Okay?
Okay.
Okay, अब SN1 र SN2 नाम किन आयो कि वानले के जनाउँछ र टूले के जनाउँछ है, त्यसको ल नामको हामी खोजीमा जाँदैछौँ क्या। SN1 नाम किन आयो र SN2 नाम किन आयो कि? अनि यो जुन एनएस छ नि, हेर है, एन भनेको न्युक्लियोफाइल हो अनि एस भनेको सब्सटिट्युसन हो है, न्युक्लियोफाइलको सब्सटिट्युसन हुँदैछ है। अस्ति भने नि एनएसआर रियाक्सन पढेको थियो नि त, न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हो, त्यसरी आएको छ एसएन आएको छ कि एसएन उल्टो लेखेको छ ल यहाँबाट।
अनि अर्को कुरा बुझ्दाखेरि अब वान किन आयो भन्दाखेरि वानको पनि धेरै ठुलो उद्देश्य छ। वान भनेको के हो? अर्डर अफ रियाक्सन क्या। वान भन्नुको मतलब के? यो फर्स्ट अर्डर अफ रियाक्सन पर्छ। वान भन्नुको मतलब के हो यो?
First order of
हो, फर्स्ट अर्डर अफ रियाक्सन्स। अब तिमीहरूलाई अहिलेसम्म त पढाएको छैन अर्डर अफ रियाक्सन्स भनेको के हो। तिमीहरू केमिकल काइनेटिक्स भन्ने एउटा च्याप्टर छ, त्यो केमिकल काइनेटिक्समा पढ्छौ क्या। पछि गएर के पढ्छौ भन्दाखेरि त्यो केमिकल काइनेटिक्समा फर्स्ट अर्डर भनेको के हो, सेकेन्ड अर्डर भनेको के हो, अनि त्योहरू पढ्छौ। ल, त्यसैले यसलाई के भन्छ? फर्स्ट अर्डर रियाक्सन्स भन्छ र यसलाई चाहिँ के भन्छ?
Second order.
हो, सेकेन्ड अर्डर अफ रियाक्सन्स भन्छ। सेकेन्ड अर्डर अफ रियाक्सन्सबाट चाहिँ यसको SN2 आएको। ल, यो एक नम्बर भयो। अर्को क्या? स्टेप क्या। यदि रियाक्सनको स्टेप हेर्न गयो भने नाममा SN1 छ तर स्टेप चाहिँ कतिवटा हुन्छ? दुईवटा हुन्छ है। नाममा SN2 छ तर स्टेप चाहिँ कतिवटा हुन्छ? रियाक्सनको स्टेप एउटा है। ल, अब कसरी दुईवटा छ, कसरी एउटा छ, त्यो अहिले म एकछिनमा तिमीहरूलाई हेराउँछु भने। अर्को कुरा के पढ्नुपर्छ? इन्टरमिडिएटको कुरा पढ्नुपर्छ। के को कुरा पढ्नुपर्छ? इन्टरमिडिएट है। रियाक्सन भएको बिचमा चाहिँ के के बन्छ भन्दाखेरि यसको इन्टरमिडिएट भन्ने भनेको कार्बोकेटाइन हो। के हो इन्टरमिडिएट? कार्बोकेटाइन। तर यसको जुन इन्टरमिडिएट हुन्छ नि, त्यो इन्टरमिडिएट भनेको ट्रान्जिसन स्टेट भन्छ क्या। त्यो इन्टरमिडिएट भनेको के हो? Transition state. तिनवटा डिफ्रेन्स बिट्विन थाहा पायो? पायो। अब चाहिँ अर्डर थाहा पाऊ। अब चाहिँ के थाहा पाऊ? अर्डर। लास्टमा यो जुन अर्डर छ नि, हो, यो अर्डर फलो गर्दाखेरि यदि 3 डिग्री छ हामीसँग, कुनै दिन 2 डिग्री छ र कुनै 1 डिग्री छ र कुनै केही छैन क्या। यसको मतलब म रियाक्सन गर्न जाँदैछु, एकचोटि तिमीले 1 डिग्री लिएको छौ, एकचोटि तिमीले 3 डिग्री लिएको छौ, त फास्ट रियाक्सन कुनमा हुन्छ गएर? 3 डिग्रीमा चाहिँ फास्ट रियाक्सन हुन्छ क्या, त्यो भन्न खोजेको। ल, ओके। अर्डर के को बेसिसमा हो? अर्डर के को बेसिसमा हो भन्दाखेरि रियाक्टिभिटीको बेसिसमा है। अर्डर के को बेसिसमा हो? रियाक्टिभिटी। सुरुमा कसले रियाक्सन गर्छ त्यसको बेसिसमा। यसको अर्डर के हुन्छ? उल्टो हुन्छ। 1 degree, 2 degree, 3 degree, लास्टमै मिथाइल हुन्छ। मिथाइल लास्टमै छ है। त्यो चाहिँ कमन कुरा हो, दुइटैको मिथाइल ग्रुप चाहिँ लास्टमा छ, अरू बाँकी चाहिँ यसरी फलो गरेछ। तर अहिले पनि तिमीहरूलाई फिल आएको छैन, अहिले पनि फिल आएको छैन। दादाले के के भन्दै हुन्छ, के के भन्दै हुन्छ होइन। यहाँ हेर। सुन है, यो हेर। यहाँ एक्स दिए भने यो हेलो अल्किन ग्रुप भयो कि भएन?
भयो।
भयो। यो कति डिग्री हो? 1 डिग्री हो, 2 डिग्री हो कि 3 डिग्री हो?
3 डिग्री।
हो, यो 3 डिग्री हो है। 3 डिग्री भनेको यो कार्बन चाहिँ के छ? 3 डिग्री छ भने त्यसैले हेलो अल्किन पनि 3 डिग्री भयो। गुड। अब के हुन्छ भन्दाखेरि यो रियाक्सन्स जाँदैछ रियाक्सन गर्नको लागि। यो रियाक्सन्स के जाँदैछ? रियाक्सन गर्नको लागि। रियाक्सन गर्नुभन्दा अगाडि के हुन्छ? यो टुक्रिन्छ क्या। यो रियाक्सन गर्नुभन्दा अगाडि के हुन्छ मेरा भाइ बहिनीहरू? बोन्ड टुक्रिन्छ। बोन्ड टुक्रिएपछि एक्समा के आउँछ? प्लस आउँछ कि माइनस आउँछ? अरे मेरा भाइ, एक्समा के आउँछ? प्लस आउँछ कि माइनस आउँछ? बुझेन अहिले पनि? मैले के भने भन्दाखेरि सुन है, यो बोन्ड टुक्रियो, टुक्रियो भने एक्समा के आउँछ? माइनस आउँछ। किन माइनस आयो भने एक्सको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? ग्रेटर देन कार्बन हुन्छ क्या। यो जुन छ नि एक्स हेर्छौ नि त, अनि यो एक्स भनेको क्लोरिन हुन्छ, अनि क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ कि कार्बनभन्दा।
ल, त्यसैले एक्समा के आउँछ? माइनस आउँछ। कार्बनमा के आउँछ? प्लस आउँछ है। भयो, यो एउटा स्टेप वान भयो। यो स्टेप वान के हुन्छ भन्दाखेरि स्लोएस्ट स्टेप हुन्छ। यो स्टेप वान कस्तो हुन्छ? स्लोएस्ट स्टेप हुन्छ हो। अब अर्को स्टेप टू हेर र एकछिन रुक। स्टेप टूमा के हुन्छ भन्दाखेरि हामीसँग त यो बनिसकेको छ नि त, CH3 C CH3, यो CH3, यो प्लसमा छ र न्युक्लियोफाइल जहिले पनि केमा हुन्छ? एनयु भनेको न्युक्लियोफाइल है। एनयु भनेको
न्युक्लियोफाइल।
एनयु भनेको न्युक्लियोफाइल। न्युक्लियोफाइल जहिले पनि केमा हुन्छ?
नेगेटिभ।
एन्ड न्युक्लियोफाइल जहिले पनि केमा हुन्छ? माइनसमा हुन्छ है। केमा हुन्छ?
माइनस।
माइनसमा। अब यो माइनसले यो प्लसमा एट्याक गर्न पाइयो कि पाइएन? वान मिनट ल, एकैछिन।
पाइएन।
ल ल, एकैछिन, वान मिनट मात्र ल, एकछिन। सरी डिस्टर्बेन्सको लागि। ल, अनि यो जो न्युक्लियोफाइल छ नि, अनि यो न्युक्लियोफाइल के गर्छ? त्यसमा गएर एट्याक गर्छ। अनि यो न्युक्लियोफाइलले एट्याक गरिसकेपछि के हुन्छ भन्दाखेरि यसरी हुन्छ क्या, CH3 C, यहाँ पनि CH3, यहाँ पनि CH3, यहाँ पनि के हुन्छ? एनयु हुन्छ। केही फिल आयो? फिल आएन?
नेगेटिभ।
एनयु पनि।
हजुर भन।
त्यो एनयु पनि बोन्ड बनाएर।
हो, एनयुले पनि बोन्ड बनाउँछ। यो प्लस र माइनसको बिचमा के बन्छ? बोन्ड बन्छ है। ल ल, अनि यो प्रोसेस जुन छ फास्ट हुन्छ। अब के हुन्छ भन्दाखेरि एक्चुअलमा अस्तिदेखि मैले तिमीलाई रियाक्सन्स पढाएको थिएँ SN1 वाला। यो हेर एकछिन रुक, सुरुमा लगेँ क्लासिफिकेसन लडाउँ।
हामीले SN वाला 60वटा पढ्नु पर्ने होइन र सर?
हो, याद छ, याद छ बहिनीलाई। यस, मैले त्यही भन्न खोज्दै थिएँ। गुड।
तर पाँचवटा मात्र पढिरहँ है।
मैले एउटाको भित्र दुईटा पढाएको थिएँ नि त, जस्तै मैले यसको भित्र दुईटा पढाएको छु नि त होइन? यो एउटा भयो, यो एउटा भयो, बुझ्यो?
ए अँ, बुझ्यो बुझ्यो।
अनि यसको भित्र पनि दुईटा पढाएको थिएँ, त्यसैले भयो पाँचवटा मात्र हेऱ्यो त, हुन चाहिँ सातवटा थियो। ल ल, अब यो म सुरुको रियाक्सन उठाउँछु। अब म के गर्छु, यो सुरुको रियाक्सन हेरिहाल त सबैजना। एक्वस क्युएससँग रियाक्सन गर्दाखेरि के दिँदैछ? ओएच दिँदैछ होइन? हो। अब कसै हो, अब के हुन्छ भन्दाखेरि हेर, तिमीहरूलाई पढाउँदाखेरि त म यसरी पढाइदिन्छु, CH3 CH2 Cl plus aqueous KOH reaction गर्दा के भनौँ?
हो।
मैले के भने, केले कसलाई भगायो? सिएललाई भगायो। अनि तिमीहरू के गर्छौ? ओएच गएर एड गरिदिन्छौ त CH2 CH2 OH plus KCl। यो कति स्टेप रियाक्सन भयो?
One step.
One step हो। तर एक्चुअलीमा रियाक्सन यसरी हुँदैन कि मेरा भाइ बहिनीहरू। एक्चुअलीमा रियाक्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि यहाँ हेर, यो जुन छ नि CH3 CH2 Cl छ नि होइन? हो। अनि प्लस के हुन्छ? केओएच छ एक्वस हो। त फर्स्ट स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर है, फर्स्ट स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि यो सिएललाई है, यो सिएललाई यो केले लग्छ क्या। फर्स्ट स्टेपमा लगेपछि के हुन्छ भन्दाखेरि CH3 CH2 यो प्लस भन्यो, सिएल गइसक्यो नि त। हेर न अब तिमीहरू, सिएल के भयो? गइसक्यो। सिएल माइनस भएर गइसक्यो, यसमा प्लस आयो कि आएन?
आयो।
आयो। अनि प्लस केसिएल गइसकेको छ, अनि प्लस ओएच माइनस बसेको छ। अब सेकेन्ड स्टेपमा यो दुइटाको रियाक्सन हुन्छ क्या। अब स्टेप टूमा कसको रियाक्सन हुन्छ? CH3 CH2 plus बसेको छ, र ओएच के बसेको छ? माइनस बसेको छ। अब यो दुइटामा पनि बोन्ड बन्छ क्या। अनि बोन्ड बनेर के भन्छ? CH3 CH2 OH भन्छ। एकैछिन ल, अझ कति कल आएको।
ओके।
ओके।
एक्चुअली के हुन्छ भन्दाखेरि मेकानिजम चाहिँ यो हुन्छ क्या। मेकानिजम चाहिँ यो, मैले मेकानिजम के भन्न खोजेँ भन्दाखेरि सुरुमा कार्बनको प्लसवाला बनेको हुन्छ, अनि न्युक्लियोफाइल यतिकै बचेको हुन्छ, अनि सेकेन्ड रियाक्सनमा कार्बनको प्लस अनि न्युक्लियोफाइलको बिचमा रियाक्सन भएर नि प्रोडक्ट बन्छ, बुझ्यो? तर हेर त, हरेक रियाक्सन मैले तिमीलाई यसरी पढाउन थालेँ भने तिमीहरू त छोडेर भाग्छौ कि भाग्दैनौ? भाग्छौ नि यस्तो स्टेप।
भागिन्छ।
हो, त्यसैले रियाक्सन मेकानिजम सुन्न मात्र राम्रो लाग्छ कि पढ्नमा झ्याउ कुरा लाग्छ, बुझ्यो? ल, अनि हो, अनि जुन हामी तिमीहरूलाई पढाउँछौँ नि, हो, केले सिएललाई लग्यो, ओएच गएर बस्यो, हो, यो सब भनेको ट्रिक मात्र हो क्या। किनभने एकैचोटि सबै काम भएको छैन नि त मेरा भाइ बहिनीहरू। केले सिएललाई एउटा स्टेपमा लगेर गएको छ, ओएच गएर अर्को स्टेपमा गएर बसेको छ। यहाँ त दुईवटा स्टेप छ नि त। हो। तर एउटा स्टेप लेखेँ, एउटा स्टेप बुझेँ, त्यो भनेको बेस्ट हो ल। अनि त्यतिले हाम्रो काम चल्छ, मैले त्यो भन्न खोजेको एट the end. ठिक छ?
ठिक छ सर।
ठिक छ। यही कुरा थियो कसको? SN1 वालाको कुरा थियो। कसको थियो यो?
SN1।
अब SN2मा कस्तो हुँदो रहेछ कि SN2 अझै विचित्र छ भन्नुको मतलब तिमी सोचको बाहिर हुन्छ। हेर, SN2मा के हुन्छ। SN2मा के हुन्छ भन्दाखेरि सपोज तिमीसँग यो छ कार्बन होइन, यहाँ हेर, कार्बन, हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन र एक्स भनेको थिएँ नि। SN2मा जहिले पनि 1 डिग्रीको रियाक्टिभिटी के हुन्छ हेर त?
बढी हुन्छ।
बढी हुन्छ। SN1मा कसको रियाक्टिभिटी बढी हुन्छ? 3 डिग्रीको हुन्छ है। त्यसैले यहाँ हेर त, SN1को बेलामा मैले के लिएको छु? SN1को बेला मैले 3 डिग्री लिएको छु नि, यो 3 डिग्री हो नि।
हो।
हो। तर अब मैले SN2 गर्दाखेरि यो हेर त, यो कति डिग्री भयो कार्बन? अब 1 डिग्री हो नि त। हो, त्यसैले हरेक कुराको लजिक छ है। अब चाहिँ के हुन्छ भन्दाखेरि अब तिमीसँग न्युक्लियोफाइल छ होइन? हो। अब के हुन्छ भने यो रियाक्सनमा
सर, सेम भएन र SN1 र SN2 त्यो कार्बनसँग त या तिनो त हो नि त।
हो, तर फरक के छ भन्दाखेरि यो 3 डिग्री हो, यो 1 डिग्री हो, यो फरक हो। अर्को फरक मैले के भने यहाँ कतिवटा स्टेप हुन्छ?
त्यसमा एउटा ए होइन।
हो, यहाँ दुईवटा स्टेप हुन्छ, तर यहाँ कतिवटा स्टेप हुन्छ मैले भने अब?
यसमा एउटा।
हो, अब एउटा स्टेप कसरी भएको छ मैले त्यो बुझाउन चाहँदैछु ल। हो, एउटा स्टेप कसरी भएको छ भन्दाखेरि यो कार्बनमा होइन, यो कार्बनमा यसरी हाइड्रोजन छेउछेउमा गइहाल्छ भयो। यो जुन एक्स हो नि, एक्ससँगको बोन्ड टुट्न थाल्छ। एक्ससँगको बोन्ड के हुँदैछ? टुट्दैछ। हो, त्यस्तै गरी न्युक्लियोफाइलले यहाँ गएर एट्याक गर्छ र न्युक्लियोफाइलको बोन्ड के हुन्छ? बन्न थाल्छ। न्युक्लियोफाइलको बोन्ड के हुन्छ? बन्न थाल्छ। र तिमीहरू मलाई एउटा यो कुरा भन, कार्बनको वरिपरि कतिवटा बोन्ड हुन्छ? चारवटा बोन्ड हुन्छ कि पाँचवटा बोन्ड हुन्छ? हो, अब यहाँ हेर त, यहाँ हेर त, टुइ टुइ टुइ, हेलो हेलो, यहाँ हेर त।
पाँचवटा भयो तर कसरी?
हो, कुनै कुराले यदि ललाई तोड्दैछ भने, कुनै कुराले ललाई तोड्दैछ भने त्यो कुरा चाहिँ के हुन्छ? अनस्टेबल हुन्छ क्या। पाँचवटा छ बट स्टेबल छैन क्या, अनस्टेबल छ। र यही कुरालाई हामी के भन्छौँ? ट्रान्जिसन स्टेट भन्छौँ क्या। यही कुरालाई हामी के भन्छौँ? Transition state. त्यसैले मैले एउटा वर्ड युज गरेको थिएँ, यहाँ ध्यान दियो। हो, अनि यसमा मैले के भनेको थिएँ? कार्बोकेटाइन। कार्बोकेटाइन भन्नुको मतलब कार्बनमा प्लस आउनु है ल। कार्बोकेटाइन भनेको के हो? कार्बनमा प्लस आउनु। त्यो प्लस भनेको कति बेला आउँछ? SN1को बेला। SN1को बेला भनेको थिएँ नि, यहाँ प्लस आउँछ। हो, तर SN2को बेला मैले कहीँ प्लस लेखेँ कार्बनमा? हेर्छौ छ? ओ मेरो भाइ बहिनीहरू, छैन नि त। हो त, SN2मा त्यसरी हुँदैन कि, त्यो फरक भयो मेन। अब के हुन्छ भन्दाखेरि ठ्याक्कै अब के हुन्छ भन्दाखेरि यो मैले के भने एक्स टुटिरहेको छ। मैले के भनेको थिएँ? एक्स के हुँदैछ? टुटिरहेको छ।
टुटेछ।
र यो के हुँदैछ? बन्दैछ। यो के हुँदैछ? बन्दैछ। हो, अब फाइनल स्टेपमा के हुन्छ? यही हुन्छ क्या। न्युक्लियोफाइल यहाँ छ, एउटा बोन्ड कार्बनमा, हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, तिनवटा बोन्ड र एक्स निक्लिहाल्छ माइनस बनेर, सिद्धो। कार्बनमा कहीँ प्लस यो पुरै होल रियाक्सनमा हेराएँ मैले प्लस कतै?
नाइट।
हो, यही फरक हो क्या। एउटा डिफ्रेन्स बुझ्यौँ, बुझ्यो? इन्टरमिडिएट भनेको यहाँ कार्बोकेटाइन बनेको छ, बट यहाँ चाहिँ के बनेको हुन्छ? ट्रान्जिसन स्टेट, ठिक छ। हो, यहाँ कतिवटा स्टेप पढाएँ? दुईवटा। तर यहाँ कतिवटा स्टेप छ? एउटा। हेर है, मैले तिमीहरूलाई यो हेराएको छु बनाएर, तर मैले के भने यो अनस्टेबल हो। यो 0.00001 सेकेन्डको लागि बन्छ र एकछिनमै हराउँछ क्या। यो स्टेप नै फास्ट हुन्छ। यो स्टेप नै के हो? फास्ट हो क्या एकदम। यो बिचमा तिमीले हेर्नै सक्दैनौ के बनेको। ल, तर यहाँ मैले के भनेको थिएँ? एउटा कुन स्टेप हुन्छ? एउटा स्लो स्टेप हुन्छ र अर्को स्टेप चाहिँ के हुन्छ यहाँ? फास्ट स्टेप हुन्छ। फरकहरू बुझ्दैछौ अलिअलि? हेलो हेलो, फरक बुझ्यो?
Yes sir.
हो, केही नआए पनि लास्टमा डिफ्रेन्स बिट्विन चाहिँ जान है मेरा भाइ बहिनी। ल, केही नआए पनि लास्टमा डिफ्रेन्स बिट्विन चाहिँ यति चाहिँ लेख्नु पर्यो। डिफ्रेन्स बिट्विन लेखे पनि मार्क्स दिन्छ। अनि यो चाहिँ तिमीहरूलाई मैले मिनिङ बुझाउनको लागि मात्र गरेको, जस्ट एक्सप्लेनेसन बुझ्यो। यो सबै के थियो? एक्सप्लेनेसन। ल, डन यहाँसम्म। त्यसो भए अब लेखौँ the end. Hello अल्केनको the end. Two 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 yes, haloalkane the end, haloarene पनि the end. कसैलाई केही डाउट्स, कसैलाई केही भन्नुपर्ने कुरा, कसैलाई केही सोध्नुपर्ने कुरा, कसैलाई अझै केही सिक्नुपर्ने कुरा, केही इच्छाहरू छ, प्रकट गर्नुहुन्छ नि मेरा भाइ बहिनीहरू। तर यो अल्कोहल भयो, हेलो अल्केन भयो, यो मेन च्याप्टर हो कि। जस्तै मैले तिमीलाई भने नि, जुन हुन्छ नि त्यो रियाक्सन भन्छ नि, के भन्छ त्यो कन्भर्जन होइन? अनि त्यो कन्भर्जनलाई तिमीलाई यो halo alkane, alcohol, aldehyde and ketone अनि कार्बोक्सिलिक एसिड क्या। अनि यो रियाक्सन्सहरू, यो च्याप्टर्सहरू धेरै मेन मेन भिभिआई इम्पोर्टेन्ट च्याप्टर हो क्या। अनि यो च्याप्टर आएपछि तिमीलाई इथर धेरै इजी लाग्छ कि धेरै। ओके, अटोमेटिक तिमी आफै इथर गर्न सक्छौ कि, त्यतिको इजी हुन्छ। ल।
ओके।
ओके, च्याप्टर अल्कोहल हाम्रो ल भयो। अब्जेक्टिभ अल्कोहल च्याप्टरमा के के पढ्ने त्यसो भए? सिम्पल कुरा हुन्छ है। फेरि इन्ट्रोडक्सन्सको कुरा आउँछ। इन्ट्रोडक्सन्समा त्यही फेरि कुराहरू आउँछ है। के को कुरा आउँछ भन्दाखेरि नोमेन्क्लेचरको कुरा आउँछ। अनि नोमेन्क्लेचर कति किसिमको छ हामीले पढ्नुपर्ने? दुईवटा है। एउटा कमन नेम पढ्छौँ हामी र अर्को के पढ्छौँ? आइयुपिएसी नेम पढ्छौँ। ल, यो भयो नोमेन्क्लेचर इन्ट्रोडक्सन्स भने। अर्को कुरा चाहिँ क्लासिफिकेसन्सको कुराहरू आउँछ क्या। अनि त्यो सेम हुन्छ क्या, हेलो अल्केनसँग सेम हुन्छ। मैले जस्ट लेख्ने हो अनि तिमीहरू जस्ट सुन्ने हो, त्यतिको बराबर हुन्छ है। अनि त्यसपछि के पढ्ने हो? आइसोमेरिजम पढ्ने। त्यो भनेको पनि सेम हुन्छ क्या। आइसोमेरिजम अलिकति यहाँ थप्ने भनेको फङ्सनल आइसोमेरिजम थपिन्छ। And this is all about the introductions portion. Introductions यति पढ्ने हो। हामीसँग 15 मिनट छ, इन्ट्रोडक्सन सिधिन्छ है। ल, अनि त्यसपछि 2 नम्बर के पढ्ने? जेनरल मेथड्स भन्दा पनि के हुन्छ? म्यानुफ्याक्चर अफ अल्कोहल आउँछ क्या। के आउँछ? हेर त, ह्यान्डराइटिङ राम्रो बन्यो कि पहिलाभन्दा, कि उस्तै लाग्दैछ?
राम्रो छ।
ल, म्यानुफ्याक्चर अफ अल्कोहल पढ्ने। त्यसपछि के पढ्ने? General methods of preparation, GMP of alcohol पढ्ने। त्यसपछि अझै लास्टमा के पढ्ने? सिपी। सिपी भनेको केमिकल प्रोपर्टिज अफ अल्कोहल पढ्ने। र यो अल्कोहल च्याप्टरमा म तिमीहरूलाई के पढाउनेवाला छु भन्दाखेरि पिपी पनि पढाउँछु, फिजिकल प्रोपर्टिज अफ अल्कोहल, किनकि फिजिकल प्रोपर्टिजबाट क्वेसन सोधेको छ। यति चाहिँ हाम्रो कन्टेन्ट हो ल, अब्जेक्टिभ यो च्याप्टरमा पढ्नुपर्ने कुराहरू। ल, त्यसो इन्ट्रोडक्सन्सबाट स्टार्ट गरौँ। हो, हेर है, अल्कोहलको सबलाई थाहा छ, ओएच लेख्छ होइन? अल्कोहललाई के लेख्छ मेरा भाइ बहिनीहरू?
ओएच।
हो, ओएच लेख्ने गर्छ है अल्कोहललाई। ल, तर यो जुन ग्रुप खाली हेर्छ नि यहाँ, यो खालीको ठाउँमा गएर के भर्छ? आर। अनि त्यसैले के लेख्छ? आरओएच लेख्छ। के लेख्छ?
आरओएच।
आरओएच। वेयर are भनेको के हो?
आर भनेको
अल्काइल हो है। के हो? याद गर्नुपर्छ, बिस्तारै बिस्तारै याद हुन्छ। आर भनेको के हो? अल्काइल ग्रुप हो है। आर भनेको के हो? Alkyl group. अब के हुन्छ भन्दाखेरि आरमा हामी के राखिदिन्छौँ भन्दाखेरि CH3 राखिदिएँ। आरमा मैले के राखिदिएँ? CH3। त CH3 को नाम के हो?
मिथाइल।
मिथाइल। यदि मैले CH2 अनि CH3 राखिदिएँ, यसको नाम के हो?
इथाइल।
इथाइल। तिनवटासम्म लेख्छु ल, CH2 CH2 CH3 लेखिदिएँ, यसको नाम के हो?
प्रोपाइल।
ल, यहाँसम्म ठिक छ। ओके, अब अर्को कुरा के आउँछ भन्दाखेरि जेनरल फर्मुलाको कुरा आउँछ। के को कुरा आउँछ?
General formula.
General formula. अब सपोज तिमीले त आरओ, तिमीले त यो लेखेको छौ नि त, आरओएच होइन? हो। यदि त्यसको जेनरल फर्मुला लेख्न गयो भने त्यसको जेनरल फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि यो आर भनेको के हो? CnH2n plus OH। यो भयो कि भएन जेनरल फर्मुला?
भयो।
हो, तर यसलाई यसरी पनि लेखिँदैन कि। यसलाई बेस्ट तरिकाले कसरी लेख्छ भन्दाखेरि यो एचलाई यसमा एड गर्न पाइयो कि पाइएन? पाइयो। त्यसैले यसको बेस्ट फर्मुला के हो? HCnH2n plus 2 अनि ओ। यो हो कि जेनरल फर्मुला। ल, यो चाहिँ याद गर है।
CN।
ल, CnH2n plus 2O, यो पछिसम्म काम लाग्छ हेर है। ल, यो भयो जेनरल फर्मुलाको कुराहरू भयो। अब चाहिँ म तिमीलाई के पढाउँछु? अब म तिमीलाई नोमेनक्लेचरतिर लग्छु बिस्तारै। कहाँ लग्छु?
सर, यो जेनरल फर्मुला अरू फङ्सनल ग्रुप पनि बनाउनु मिल्छ अल्कोहल जस्तैहरू?
जेनरल फर्मुला भनेको के हो भन्दाखेरि फङ्सनल ग्रुप पनि भन्न मिल्छ, फङ्सनल ग्रुप पनि भन्न मिल्छ, बट के हो भन्दाखेरि जेनरल फर्मुला र फङ्सनल ग्रुप फरक के भयो नि। जस्तै के हो भन्दाखेरि, जस्तै यो हेर सुन, जस्तै तिमीहरूसँग
ओएच भनेको फङ्सनल ग्रुप।
ठिक छ, ठिक छ, भनेको कुरा चाहिँ ठिक छ। जस्तै तिमीहरू अल्केन लेख्छौ नि त होइन? अनि अल्केनको जेनरल फर्मुला के लेख्छौ? CnH2n plus 2 लेख्छौ नि त होइन?
यस।
हो, त्यस्तै तिमीले अल्किन लेख्छौ नि त, अल्किनको जेनरल फर्मुला के लेख्छौ? CnH2n लेख्छौ नि त। त्यस्तै गरी तिमी अल्काइन लेख्छौ त अल्काइनको जेनरल फर्मुला के हुन्छ? CnH2n minus 2 हुन्छ नि त।
हो। अहिलेसम्म तिमीहरूले जेनरल फर्मुला तिनटाको मजाले याद गरेको छौ, अनि बाँकी कसैको याद गर्न चाहँदैनौ कि तिमीहरू ध्यानै गर्दैनौ, बुझ्यौ? त्यसैले अबबाट चाहिँ गर्नुपर्छ ल।
सरहरूले।
हजुर?
सरहरूले भन्नुभएको थिएन कि अरू।
ए, त्यस्तै गरी मैले अस्ति हेलो अल्किनको पनि पढाएँ, याद छ? हेलो अल्किनको जेनरल फर्मुला के हुन्छ? CnH2n + 1 अनि एक्स हुन्छ। अब तिमीहरूलाई लाग्दै होला, एकछिन म तिमीहरूलाई अझै केही खतरनाक पढाइदिन्छु टोक्क, एकछिन यहाँ हेर, यहाँ हेर, CH4 भनेको के हो?
मिथेन।
मिथेन हो। मिथेनमा एउटा हाइड्रोजन गायब गर, अनि त्यसपछि के आउँछ?
मिथाइल why.
हो, मिथाइल आउँछ। अब यो मेरो कुरा बुझ, मिथेनको जेनरल फर्मुला के हो?
CnH2n + 2।
+2। यहाँ एउटा हाइड्रोजन के भएको छ? माइनस भएको छ नि। एउटा हाइड्रोजन के भएको छ?
माइनस।
त यसको जेनरल फर्मुला के हुन्छ मिथाइलको?
-1को ठाउँमा होला।
हो, CnH2n + 1 भयो कि भएन?
भयो।
भयो। अनि यही भनेको CnH2n + 1 भनेकै अल्काइल हो कि होइन यही?
हो।
हो। त्यसैले मैले यहाँ के गरेको छु भन्दाखेरि त आरको ठाउँमा, यो आरको ठाउँमा CnH2n + 1 लेख्न पाइयो कि पाइएन?
पाइयो, पाइयो।
हो, त्यसरी लेखेको। ल, बुझ्यो अलिअलि?
बुझ्यो।
नोट भयो र मेटिएन है, मैले मेटाइनँ, तिमीलाई पछि हेरेर केही केही त याद आउँछ होला भनेर। ल ल, अब नोमेनक्लेचरतिर जाउँ। अब कहाँ जाउँ? नोमेनक्लेचर फेरि म तिमीलाई दुईवटा सिकाउने वाला छु। कतिवटा सिकाउने वाला छु? दुईवटा। एउटा आइपिसी नेम हुन्छ भने एउटा के हुन्छ?
कमन।
कमन नेम है। धेरै इजी छ। आइपिसी नेम भनेको के हो भन्दाखेरि अल्कानोल। के हो? अल्कानोल हो है। ल, कमन नेम भनेको के हो? Alkyl alcohol. तर यो भ्यालिड कसको लागि हो भन्दाखेरि, यो भ्यालिड कसको लागि हो भन्दाखेरि, यो भ्यालिड फर स्ट्रेट चेन। कसको लागि भ्यालिड हो? कसको लागि भ्यालिड हो?
Straight chain.
Straight चेनको लागि। अब कसरी के भयो भन्दाखेरि, ल हेर्नको लागि तिमीहरूलाई म यहाँ बनाउँ, यो नम्बरदेखि स्टार्ट गर्दैछु। यहाँ हेर, CH3OH, यसको तिमी आइपिसी नेम लेख्छौ। के लेख्छौ? IPC name. त मैले यहाँ के लेखेको छु हेर त, अल्कानोल लेखेको छु कि छुइनँ माथि? हो, माथि मैले अल्कानोल लेखेको छु। त अल्कानोल लेखेको ठाउँमा तिमीले के गर्न सक्छौ भन्दाखेरि यो अल्क भनेको के हो जहिले पनि? अल्क भनेको जहिले पनि नम्बर अफ कार्बन एटम है। सिम्पल बुझ, धेरै टाउको दुखाउनु पर्दैन। अल्क भनेको जहिले पनि के हो? Number of carbon atom. त एउटा कार्बन छ नि त, एउटा कार्बन छ भने के लेख्ने?
मिथानल।
हो, मिथ सिङ्गल बोन्ड एन अनि अल्कोहलको ओल, मिथानोल आइहाल्यो त। हेर त कति इजी छ। ल बी नम्बर आऊ, यो भन, CH3 CH2 OH भनिदेऊ त यसको पनि आइपिसी नेम।
इथेनोल।
इथानोल। ल त्यस्तै गरी अब कमन नेमतिर जाउँ। कमन नेम हेर त, सुरुमा के लेखेको छु मैले? अल्काइल। कतिवटा कार्बन छ? एउटा कार्बन। एउटा कार्बनको अल्काइलले के भन्ने?
मिथाइल।
मिथाइल। अल्कोहललाई?
Alcohol, methyl alcohol.
भयो। त्यसो भए उसको के लेख्छौ अर्कोको?
Ethyl alcohol.
Ethyl alcohol. यहाँसम्म नो चिन्ता, यहाँसम्म
नो चिन्ता।
नो चिन्ता। ल यहाँसम्म सब त्यसो भए आयो, केही पनि कन्सर्न। तर मैले स्ट्रेट चेन मात्र भने, अब ब्रान्चिङ गरिदिँदैछु। अब के गरिदिन्छु? ब्रान्चिङ है। यहाँ CH3 C OH, CH3, यहाँ एच हो। अब यसको आइपिसी नेम कसरी लेख्छ क्या? हेलो हेलो, यसको आइपिसी नेम कसरी लेख्ने? सुरुमा गर्ने हो, सुरुमा गर्ने नम्बरिङ। सुन, सुरुमा के गर्ने हो?
नम्बरिङ।
नम्बरिङ। ल, अब मलाई भन तिमी। तिनवटा कार्बनलाई के लेख्ने?
प्रो।
प्रो।
सिङ्गल बोन्डलाई?
एन।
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 अनि अल्कोहल कतिमा छ?
वान।
टू।
ए, टूमा छ हो।
ए, टू।
टूमा के दिने? ओल दिने। टूमा के दिने?
ओल, प्रोपेन।
ओल। सफिक्स प्रिफिक्स सुनेको थियो?
सुनेको थियो।
हो, त्यही कुरा हो क्या। यो अल्कोहलको दुईटा कुरा याद गर, एउटा सफिक्स याद गर, एउटा प्रिफिक्स याद गर। सफिक्स भनेको मतलब सेन्टेन्सको लास्टमा लगाउने ल। अनि सफिक्समा के हुन्छ? ओल हुन्छ। सफिक्समा के हुन्छ?
ओल।
ओल। तर त्यही प्रिफिक्स हेर्न गयो भने के हुन्छ? हाइड्रोक्सी हुन्छ। प्रिफिक्समा के हुन्छ?
हाइड्रोक्सी।
हाइड्रोक्सीको पनि युज बताउँछु, तर अहिले होइन, पछि। त भयो प्रोपेन टु ओल। तर यो ई र यो ओले के हुन्छ? भवेल भएको कारणले यो ईलाई काट्नुपर्छ। ईलाई के गर्नुपर्छ? भयो। त्यसो भए यसरी हो, बुझ्यो?
काट्नु।
ल भयो, एउटा अझै दिउँ त्यसो भए। सबले राइट गर्नु, म त राइटै गर्छु। ल भन्नु त यसको आइपिसी नेम। मेरा भाइ बहिनीहरू कता हरायो?
प्रोपेन टु ol.
Propane त छ कि, सुरुमा नम्बरिङ गर्नुपर्छ। सुरुमा के गर्नुपर्छ?
नम्बरिङ।
ल, 1, 2, 3। अब हेर त, टूमा के के छ? टूमा मिथाइल पनि छ कि छैन?
मिथाइल पनि छ अल्कोहल।
हो त, मिथाइल भनेको सब्सटिट्युएन्ट भयो कि भएन? भयो। अनि तिमीलाई के थाहा छ, सब्सटिट्युएन्टलाई जहिले पनि कहाँ लेख्ने?
अगाडि।
अगाडि।
अगाडि। त्यसैले के लेख्ने सुरुमा? टु मिथाइल। यो सब्सटिट्युएन्टको काम हटाउँ। टु मिथाइल सिद्धियो। सिद्धियो। अब तिमी आफ्नो बेला लेख क्या, तिनवटा कार्बन छ भने प्रोप, सिङ्गल बोन्ड छ भने एन, अनि टूमा के छ? ओल, प्रोपेन टु ओल। ठिक छ यहाँसम्म त्यसो भए? हेलो हेलो, ठिक छ? गायब भयो त।
ठिक छ, टु मिथाइल प्रोपेन टु ओल।
ए ल।
ठिक छ।
ठिक छ। त्यसो भए अब चाहिँ के आउँछ? कमन नेम आउँछ। अब चाहिँ के आउँछ? Common name. त्यो पनि कमन नेम अघि स्ट्रेटवाला सिकिसके, ब्रान्चिङवाला आउँछ है। अब कसको वाला आउँछ? ब्रान्चिङको केस आउँछ। र यो ब्रान्चिङको केसमा सिक्दाखेरि यही चारवटा सिक्नुपर्ने कुराहरू हुन्छ। कतिवटा सिक्नुपर्ने कुराहरू हुन्छ? चारवटा। कुन कुन चारवटा? आइसो, सेक, नियो, टर्ट। त त्यसैले एकचोटि के गर, रिभिजन गरेर भोलि म एउटा एउटा इक्जाम्पल सबैको लेखाउँछु। डन त्यसो भए?